नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी छिमेकी देश भारतसँग नेपालको सम्बन्ध कस्तो छ भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला नेपाल भारत बीचको सम्बन्ध सुमधुर छ कि अझै यो विश्वासको सङ्कट कायमै छ अथवा सौहार्दपूर्ण छ भन्ने सवालमा यो कहिलेकाहीँ हुने परराष्ट्र मन्त्री स्तरीय भ्रमण या प्रधानमन्त्री स्तरीय हुने भ्रमणले मात्रै यो सम्बन्धको सौहार्दतालाई मापन गर्न सकिन्छ या सकिँदैन। जनस्तरमा हेर्ने हो भने भारतबाट नेपाल जहिले पनि हेपिएको छ, मिचिएको छ भन्ने खालको पनि कुरा आइरहन्छ र जनस्तरमा देखिएको सम्बन्धलाई हेर्ने हो भने एकदमै परापूर्वकालदेखि प्रगाढ रहेको पनि देखिन्छ। तर बिचबिचमा यो प्रशासनिक स्तरमा या सरकारको स्तरमा उतार चढावले गर्दाखेरि सम्बन्ध कतै छिमेकी देश भारतसँग सधैँ चिसो पो भइरहने हो कि भन्ने जस्तो पनि आशंका देखिन्छ, विश्वासको सङ्कट बढेको छ पनि भनिन्छ। हामी आज छिमेकी देश भारतसँग यदि विश्वासको सङ्कट कायमै रहेको र सम्बन्धमा चिसोपन छ भने अब त्यसलाई कसरी सुधार्न सकिन्छ, त्यो सुधार्ने आधारहरू के हुन सक्छ, बढी गम्भीर भारत हुन जरुरी छ या नेपालको नेतृत्व र सरकारमा पुग्ने नेतृत्व बढी गम्भीर हुन जरुरी छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग पूर्व मन्त्री एवं भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय हुनुहुन्छ। उहाँ एकदमै अनुभवी राजनीतिज्ञ पनि हुनुहुन्छ र उहाँको बुझाइमा यदि सम्बन्ध चिसोपन छ या अझै विश्वासको खडेरी छ, आशंका छ भने त्यसलाई यो नेतृत्वले कसरी सुधार गर्न सक्ला, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ बानीजी।
एकदमै वर्षौँपछि नै भेट भयो यहाँसँग।
त्यस्तै पऱ्यो, टेक्निकल्ली त्यस्तै भयो। म बढी चाहिँ जिल्लातिर बस्छु, एउटा कारण त्यो भयो।
हजुर
अनि काठमाडौँ आएको बेलामा मात्रै अनि तपाईँहरूसँग चाहिँ स्टुडियोमा टेलिफोन वार्ता यताउता त मेरो भइ नै राखेको हुन्छ।
हजुर,
अनि अब स्टुडियोमा आउनलाई चाहिँ अलिकति त्यो कमी हो र अहिले अलिकति स्वास्थ्य कारणले पनि झन् एक महिना चाहिँ काठमाडौँ भएर पनि तपाईँ कहाँमा पहिलोचोटि आउँदैछु।
अलिक हजुर। कपिलवस्तु यहाँको गृहनगर है, कपिलवस्तुले पनि उता गएको बेला निकै नै रोक्ने गर्छ, तान्ने गर्छ तपाईँलाई।
हजुर, होइन, त्यो मेरो आफ्नो कर्म हो, हेर्नुहोस्, कर्तव्य हो। किनभने त्यहीको जनताले मैले मेरो परिचय दियो। आखिर म त एउटा साधारण व्यक्ति नै हुँ। मेरो एउटा जे जति पनि परिचय बनाए त्यहाँको जनताकै कारणबाट अब बनेको छ।
हजुर
त्यो गुण मैले बिर्सनुहुन्न र म सधैँभरि उनीहरूलाई भन्छु, म चाहिँ बाँचुन्जेल त्यो गुणलाई तिर्ने प्रयास गर्छु। अब कति तिर्न सक्छु थाहा छैन।
हजुर। धेरै जस्तो जिल्लाहरूका क्षेत्रहरूका सांसद र नेताहरूमा गुनासो आउँछ कि जितेर गएपछि नेता फर्किँदैनन्, जिल्लालाई टेक्दैनन् भनिन्छ, तर तपाईँ चाहिँ गएपछि अलि लामै बस्नुहुन्छ, त्यसकारण मैले सोधेँ। र तपाईँसँग आजको विषय जुन नेपाल भारत सम्बन्धमा कुरा गर्न खोजिरहेको छु, तपाईँ यति उपयुक्त पात्र हुनुहुन्छ कि लामो समय मूलधारको राजनीतिमा फेरि मन्त्री भएको अनुभव, भारतको राजदूत भएको अनुभव र तपाईँ चाहिँ सीमा क्षेत्र भारतले निर्माण गरेका संरचनाहरू, बाँधको या पुलको या सडकको, त्यो सबै प्रभाव चाहिँ यहाँले झेल्नु भएको छ। त्यसकारण तपाईँसँग निकास खोज्ने गरी म यो संवादलाई अगाडि बढाउँछु।
गरौँ।
अहिले पछिल्लोमा हेर्दाखेरि नेपाल भारतको सम्बन्ध चाहिँ राम्रो छ, अब राम्ररी अगाडि बढ्न खोजेको छ भन्ने जस्तो देखिन्छ होइन? यहाँको बुझाइमा दुई देशबीचको सम्बन्ध कति सौहार्दपूर्ण देख्नुहुन्छ?
यो कुटनीति भन्ने विषय चाहिँ अब एउटा रमाइलो विषय छ, हेर्नुहोस् रहेछ है। म त कुटनीतिको विद्यार्थी पनि होइन। त्यस्तै परेपछि दुई पटक गरेर एक एक वर्ष भारतमा नेपालको राजदूत भएर अब काम गर्ने एउटा अवसर पाएँ। अब त्यसैको अनुभव तपाईँसँग सेयर गर्ने हो, किनभने म त्यसको लागि विशेषज्ञ पनि होइन। जे अब बेहोरेँ, जे पऱ्यो होइन, जे अनुभव गरेँ त्यसैलाई मैले चाहिँ इमान्दारीसँग तपाईँसँग सेयर गर्ने प्रयास गर्ने हो। हेर्नुहोस्, त्यसमा म चाहिँ स्पष्ट छु।
हजुर हजुर
यो सिलसिलामा हेर्नुहोस्, कुटनीति भन्ने चाहिँ यति रमाइलो विषय रहेछ, यसमा नमिठो भन्ने हुँदै हुँदैन, नराम्रो भन्ने हुँदै हुँदैन। तपाईँले जसको पनि उच्चस्तरीय भ्रमणपछि यस्तै सुन्नुहुन्छ, एकदम अब त उचाइमा जाने भयो होइन, मैले चाहिँ धेरै कुराहरू चाहिँ राम्रो गरेर आएँ, अब राम्रो हुन्छ त राम्रो हो त्यो त। किन कुटनीतिमा अब तपाईँको शब्द पनि चयन, किन दुवैतिरका मानिसहरूले अब जानेसम्मको बुझेसम्मको राम्रो शब्दको चयन गरेर राम्रो वाक्यहरू बनाएर उनीहरूले बडा फुलबुट्टा भरेर सकारात्मक कुरा राख्छ, त्यो राम्रो पक्ष हो। तर परिणाम चाहिँ अपेक्षित परिणाम चाहिँ प्राप्त भयो कि भएन भन्ने कुरो चाहिँ मूल कुरो। त्यसमा चाहिँ हामी अलिकति चुकेका छौँ, नेपाल चाहिँ चुकेको छ, नेपालीहरूले चाहिँ त्यो चाहिँ अलिकति महसुस गर्न पाएका छैनन्।
हजुर
त्यो पनि यथार्थलाई हामीले बुझेर अब अलिकति समय प्रतीक्षा गर्नुपर्छ।
हजुर,
यसपालिको हाम्रो जुन तपाईँले भन्नुभयो अब परराष्ट्र मन्त्रीजीको चाहिँ भ्रमणले अनपेक्षित एउटा न्यानोपन होइन, एउटा तपाईँको स्वागत, एउटा चाहिँ सौहार्दता देखियो, त्यो राम्रो हो, त्यो राष्ट्रको लागि पनि राम्रो, हामीलाई पनि राम्रो, गर्वको विषय हो। तर त्यसले परिणाम के दिन्छ भन्ने कुराको लागि चाहिँ अलिकति हामीले पर्खिनुपर्छ।
पर्खिनुपर्छ। हजुर, यो सम्बन्ध हाम्रा नेतृत्व तहमा चाहिँ सौहार्दपूर्ण छ, बिग्रेको कहाँ छ र भनेर प्रश्न गर्ने गर्छन्। तर अलिकति खोतलेर हेर्ने, सीमा क्षेत्रमा घुम्ने हो भने हामी समस्तै समस्या पनि देख्छौँ। फेरि अघि नेपाल भारतको सम्बन्धलाई लिएर यो जहिले पनि उतार चढावको सम्बन्ध छ भनेर किन भन्ने गरिन्छ?
होइन, सबै किसिमले हामी त अब भारत, हामी एक ल्यान्डलक्ड भन्दा पनि अब इन्डिया लक्ड भन्छ नि, तिनतिरबाट भारत छ है। एकतिर उत्तरतिर अब अलिकति भनौँ न हाम्रो चाहिँ मित्र राष्ट्र चिनको सीमा छ, त्यो पनि अत्यन्त डिफिकल्ट, किनभने हिमालयन रेन्ज पर्छ। त्यो चाहिँ सजिलो टेरेन होइन, हेर्नुहोस्, सजिलो भूभाग होइन। त्यहाँ अब हिउँदमा अब कति मिटरै अब बरफ पर्ने हो र अनिखेरि तपाईँको बर्सातमा चाहिँ भन्छ त सिस्मिक जोनमा छ, भूकम्पीय एकदम अत्यन्त जोखिम क्षेत्रमा छ। त्यहाँ अब पहिरो जाने मात्रै होइन कि पहाडकै स्खलन हुने चाहिँ समस्याहरू आउँछ, हामीले देखेका छन्। त्यसले गर्दाखेरि अब हामी जसरी पनि अलिकति भनौँ न डिपेन्डेन्स बढी चाहिँ खास गरेर हाम्रो चाहिँ अब आफ्नो उत्पादन छैन, सबै कुरा हामी चाहिँ अब आयातमै भर पर्नुपर्छ। त आयातको उद्देश्यले पनि अनिखेरि भारतसँग चाहिँ बढी त्यो निर्भरता, बढी डिपेन्डेन्सीहरू चाहिँ बढ्दै गएको, बढेको चाहिँ यथार्थ हो। अब त्यसको साथसाथै फेरि अब इतिहासको विरासत चाहिँ हेर्नुहोस्, यो कुनै नेता कुनै पार्टीले कुनै समयमा निर्णय गरेर यो सम्बन्ध बनाएको पनि होइन। यो त भन्यो एउटा तपाईँको इतिहासको विरासत छ। अब संस्कृति सभ्यताको एउटा इतिहासको विरासतलाई हामीले अलिकति सामान्य आकलन गर्न पनि मिल्दैन। जनस्तरको सम्बन्ध छ। तपाईँ हाम्रो पनि भन्नु न अब भारतमा हामी मजासँग घुम्न जान्छौँ, भारतीयहरू नेपालमा आउँछन्, आफ्नो तीर्थ व्रत पर्यटन जे जे गरे पनि नि फरकै पर्दैन, आनन्द लाग्छ। त त्यो एउटा हृदयको स्पन्दन पनि फेरि विचित्र छ। मैले त अनुभव गरेँ, भूकम्पको बेलामा, दुःखको बेलामा पनि दिल्लीमा बसेर काम गरेँ, त्यसपछि गएर अब यो नाकाबन्दीको बेलामा पनि देखेँ। त भारतीय जनतामा चाहिँ अब नेपालीले दुःख पाउनु हुँदैन, नेपालसँगको सम्बन्ध चाहिँ बिग्रिनु हुँदैन भन्नेमा जहिले पनि चिन्ता रहन्छ। हेर्नुहोस्, त्यसलाई हामीले चाहिँ अलिकति बरु उपयोग गर्न नसकेको जस्तो लाग्छ। हाम्रो ठुलो सामर्थ्य छ भारतको राजनीतिक पहुँचमा। अब सुरक्षामा अहिले पनि तपाईँको भन्छ नि अब सबै फ्रन्टलाइनमा त लड्ने हाम्रो नेपाली युवाहरू नै छन् त। उनीहरूको अत्यन्त संवेदनशील ठाउँमा सुरक्षा दिने नेपाली युवाहरू नै छन्, उनीहरूले रगतै बगाएका छन्। त्यो कुरो त्यहाँ भारतीय जनताहरूलाई पनि थाहा छ। हेर्नुहोस्, अरू मठ मन्दिरमा ठुला तपाईँको भन्छ नि अब व्यावसायिक प्रतिष्ठानहरूदेखि लिएर सबै ठाउँमा नेपाली नभएको त तपाईँले केही पाउँदै पाउनुहुन्न। सबभन्दा विश्वास प्राप्त व्यक्ति कोही छ भने त्यो कुनै न कुनै समयमा नेपालबाट गएको चाहिँ नेपालीकै त्यहाँ तपाईँले एउटा वर्चस्व, प्रभुत्व, एउटा भन्छ नि उसको चाहिँ त्यो सम्बन्ध देख्नुहुन्छ। त्यो ठुलो ठुलो एउटा तपाईँको हाम्रो एउटा नेपालको चाहिँ हो राम्रो पक्ष हो।
राम्रो पक्ष।
हेर्नुहोस्,
त्यसका बावजुद पनि सम्बन्धमा उतार चढाव कायमै, हेपिएको जस्तो, पेलिएको जस्तो त्यो अनुभूति छ नि जनतामा।
अनि त्यो चाहिँ छ। हेर्नुहोस्, मलाई भारतीय मित्रहरूले भन्थे किन हामीले चाहिँ यत्रो नेपालको चाहिँ भन्छ न नेपालको भलो चाहन्छौँ, नेपाल चाहिँ अगाडि आओस्, प्रगति होस्, उन्नति होस् होइन भनेर भन्छौँ, तैपनि नेपालमा चाहिँ किन भारतप्रति चाहिँ अलिकति अब नकारात्मक सोचै बढी हुन्छ, अलिकति त्यस्तो किसिमको चाहिँ मिडियाको न्यारेटिभ बढी त्यस्तो छ। हेर्नुहोस्, जबकि यथार्थमा त्यो होइन। म उनीहरूलाई भन्थेँ, अहिले पनि तिमीहरूको जस्तो भने मिडियलमा हेर्छौ भने अहिले पनि मिडियलका मान्छेहरूको प्रत्येक घर परिवारको एउटा सदस्य ऊ चाहिँ भन्छ न प्रत्यक्ष नै कुनै अब भारतीय सेवामा होला, सुरक्षाको सेवा निकायमा होला, या कुनै प्राइभेटमा होला, या कुनै गभर्मेन्ट अर्गनाइजेसनमा होला, उसको परिवार सदस्य हुन्छ हुन्छ, नभए पनि कतै न कतै उसको त्यो सम्बन्ध चाहिँ हुन्छ। हेर्नुहोस्, हाम्रो मिडिलको काठमाडौँको बरु अलिक कम होला, व्यापार स्यापारको हिसाबले होला है, अनि हिमाली भेगको अलिकति कम हो, हिमाली भेगको जनसङ्ख्या कम छ। त यस्तो बेलामा अनिखेरि तिमीले खालि के भने रोटी बेटीको भनेर तराले मात्रै आफ्नो भनेर भन्ने खालको न्यारेटिभहरू बनाएर अब अलिकति केही न केही भन्नु न भारतमा पनि परिवर्तन त भयो। त्यत्रो वर्ष अब काङ्ग्रेसको अब सरकार थियो, त्यसपछि गएर अब बीजेपी आयो। आएपछिको त्यहाँ मैले एउटा के पाएँ भनेदेखि ब्रिटिसहरूले बनाएको जुन उनीहरूको चाहिँ एउटा परराष्ट्र नीति छ नि, त्यो नीति यति तपाईँको बलियो छ कि भारतमा विदेश भन्दा साथै परराष्ट्र मन्त्रालयको सहमति, उनीहरूको चाहिँ भन्छ नि अब सम्मिलन बेगर, उनीहरूको उपस्थिति बेगर पात पनि हल्लिँदैन। नेपालमा जस्तो होइन। यहाँ अब जसले जसलाई जे मनलाई बोल्दै पनि भयो गर्दै पनि भयो, त्यहाँ त्यस्तो भइदियो हेर्नुहोस्। र परराष्ट्र मामला सम्बन्धमा जो सरकारमा भए पनि उसले मात्रै परराष्ट्र मामला सम्बन्धमा चाहिँ बोल्छ। अपवादको रूपमा नेपालको नाकाबन्दीको बारेमा पहिलोपटक भारतको इतिहासमा लोकसभा र उनीहरूको चाहिँ राज्यसभामा छलफल सम्भव भयो। त्यो छलफल पनि किन सम्भव भयो भन्दा खास गरेर अब त्यो बेलामा परराष्ट्र मन्त्री चाहिँ हाम्रो अहिले बित्नुभयो कि हाम्रो म्याडम हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँको र प्रधानमन्त्री मोदीकै एउटा सदाशयतामा, नत्र हामी कहाँ भन्दा अलिकति फरक छ त्यहाँ। जति अब पार्लियामेन्टमा प्रश्न राखे पनि, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखे पनि सरकारले समर्थन नगरिकन, म भने मतलब सुषमाजी र अब मोदीजीको पनि त्यहाँ अब सहमति नभइकन त्यो प्रस्ताव छलफल जान सक्दैन थियो। त्यो त गराएको थियो उनीहरूले, एउटा परिवेशमा नाकाबन्दी पनि भयो। फेरि यसलाई कसरी छिटो अब अलिकति भारतमा त्यतिकै दबाब थियो हेर्नुहोस्, नेपालसँगको हुँदो खाँदोको सम्बन्ध किन चिसिन थाल्यो, किन बिग्रिन थाल्यो, नेपाली जनताले किन दुःख पाए? सरकार सरकारको बिचमा तपाईँहरूको मतभेद छ भने आफ्नो टुङ्ग्याउनुहोस्, जे छ आफ्नो चाहिँ राजनीतिक संवाद गरेर जनताले किन दुःख दिने? जनताले दुःख पाएपछि झन् झन् नेगेटिभ हुन्छ नि त। नेपाली हामी तपाईँलाई भनिसकेँ, हामी चाहिँ आयातमा खास गरी पेट्रोलियम प्रोडक्ट्सहरूमा हामी करिब करिब भारतसँग पूर्ण रूपबाट निर्भर छौँ। हुन त पैसा तिरेर किन्ने हो, अनि पैसा तिरेर किन्ने व्यापार गर्ने कुरामा पनि किन फेरि यो चाहिँ भन्नु अनेक किसिमको चाहिँ हरलसर राखेर चाहिँ दुःख दिएको भन्ने प्रश्न त उठ्यो त त्यहाँ।
हो,
त्यस कारण यो पक्ष चाहिँ के भने हामीले मनन गर्नुपर्छ। भारतमा पनि नेपालप्रति चाहिँ तपाईँको जनतामा जनस्तरमा चाहिँ ठुलो सद्भाव छ सबै पार्टीहरूमा। त्यो चाहिँ मैले पनि प्रत्यक्ष देखेँ हेर्नुहोस्, भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा अब स्टेट गभर्मेन्टहरूले पनि त्यत्तिकै चासो राखेको है, उनीहरूले पनि यो के हुन्ला, किन बिग्रिन्ला
हजुर। भनेपछि 72को भूकम्पको टाइममा पनि तपाईँ राजदूतै हुनुहुन्थ्यो, 72मा भारतले नेपालमाथि नाकाबन्दी गर्दा पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यो अनुभव तपाईँसँग छ होइन? के त्यति बेला परराष्ट्र मामिलामा परराष्ट्र मन्त्री चाहिँ विदेश मामिला मन्त्री सुषमा स्वराज हुँदाखेरि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ के नेपाल मैत्री थियो?
होइन। व्यक्तिगत अब सम्बन्ध थियो जस्तै हुन्छ नि। म त्यहाँ गएपछि हुन त म एउटा अलिकति उद्देश्यमूलक हिसाबले गएको थिएँ हेर्नुहोस्। म तपाईँलाई भने अब राजदूतमा जाने इच्छा पनि होइन, तर त्यस्तै किसिमको परिस्थिति बन्यो। राजनीतिक तहको सम्बन्ध अलिकति कमजोर भयो कि किन हिजो एउटा परिवेशमा भारतीय स्वतन्त्रता आन्दोलनमा हाम्रो बिपीदेखि लिएर होइन गणेश मानजी, किसुनजी, अब भन्नु न हाम्रो मातृका बाबु, त्यसपछि गएर मनमोहनजी लगायत चाहिँ धेरै नेताहरूको चाहिँ सक्रिय योगदान थियो। त त्यो समाप्त भएपछि अलिकति राजनीतिक तहको सम्बन्धमा चाहिँ कता कता अलिकति अब कम हुन थाल्यो, प्रशासनिक तहको सम्बन्धले चाहिँ अलिकति बढी दुःख दिन थाल्यो भन्ने खालको हामीलाई पनि मनमा चिन्ता है। अब यसलाई अलिकति हामीले पनि आफ्नो तर्फबाट त एक्सर्साइज गर्नु पऱ्यो, प्रस्ट्याउनु पऱ्यो भन्ने हिसाबले उद्देश्यमूलक हिसाबले नै म चाहिँ गएको थिएँ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि अब उनीहरूको पनि एक्सेस थियो त्यहाँ, म हुन्जेलसम्म चाहिँ उनीहरूले पनि सम्पर्क गरेपछि, फोन गरेपछि अब भेटघाट हुन्थ्यो।
हजुर।
र कुटनीतिमा अब भेटघाट तपाईँलाई अब गर्ने मानेन भने त के गर्ने, राजदूत त विवश हुन्छ। उसले त त्यो दुवै सरकारसँग फुल एक्सेस भयो भने उसले अलिकति इफेक्टिभ काम गर्ने हो। त्यो एक्सेस भएन भने त फेरि अब यो पोस्ट अफिस मात्रै हो, जे आउँछ त्यसलाई खालि हामीले चाहिँ भन्छ नोट भरभर लेख्ने, अब पठाइदिने, उताबाट जे आउँछ यहाँ पठाइदिने मात्रै काम हुन्छ। त्यस्तो चाहिँ थिएन। त्यो चाहिँ उनीहरूलाई हामीले सदासदा भारतको पनि थियो, मित्रतालाई अगाडि बढाउनुपर्छ। खास गरेर प्रधानमन्त्री अब मोदी भएपछि अलिकति नेपालसँगको चाहिँ उनीहरूको बिजेपीको पनि एउटा फेरि अब फिलोसफिकल्ली चाहिँ भन्नुहुन्छ भनेदेखि अब नेपाल त हामी त भन्दैन, उनीहरूले भन्दाखेरि त आराध्य भन्छ होइन।
हो।
अब हामीले चाहिँ हरेक किसिमबाट उनीहरूले तप नै गरेको ठाउँ अब मोदीजीले त नेपालको बारेमा, नेपाली जनताको बारेमा चाहिँ एउटा उनीहरूको अलिकति फरक धारणा। हामी चाहिँ भन्नु न अब एक किसिमले संस्कृति सभ्यताले गर्दाखेरि एक हौँ र एक भएर अगाडि बढ्नुपर्छ, दुइटैले लाभ लिनुपर्दछ आर्थिक रूपमा, सामाजिक रूपमा, हामी भन्छौँ अब सांस्कृतिक रूपमा चाहिँ नि एकाकार भएर जानुपर्दछ, पूर्वीय दशा अगाडि बढाउनुपर्छ भन्ने भावना भएको नाताले पनि। अनि म त्यो बेला उनीहरूलाई त्यही भन्ने गर्थेँ, ए बाबा तपाईँले यस्तो भन्दा भन्दै जनताले किन दुःख दिएको? त्यो बेलामा त हामी त तपाईँको र हाम्रो त कस्तो भनेदेखि अब फिलोसफी त युद्ध गर्न परे पनि बिहान शङ्ख फुकेर चट्ट युद्ध सुरु हुने, साँझ पनि शङ्ख बजेपछि युद्ध बन्द गर्ने। यहाँ त खै अब शङ्खै फुकेन भन्दा हाँस्थे उनीहरू।
ए।
तपाईँहरूले हामीले नाकाबन्दी गरेको छैन भन्दा भन्दै नेपाली जनताले दुःख पाइरहेछ त अनेक बहानामा। अलिअलि त्यो बेला बहाना थियो नि त, हाम्रै मधेसका अब साथीभाइहरूले पार्टीहरूले चाहिँ अवरोध गर्ने, जबकि त्यो गलत थियो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय नाकामा त अवरोध गर्न पाइन्न, नेपाली नाकामा गर्ने चाहिँ उनीहरूको अधिकार थियो होला, तर अब भारतको नाकामा गएर गर्न त पाइन्न थियो भने त्यही कुरो उनीहरूलाई भन्थे, तपाईँहरूले नेपालको भन्सारसम्म सामान पुर्याउनु तपाईँहरूको दायित्व हो, यो अन्तर्राष्ट्रिय दायित्व हो, कर्तव्य हो, यसमा तपाईँहरू सचेत हुनुहोस्, होइन भने तपाईँहरू भोलि गएर गाह्रो पर्छ।
हजुर।
यो कुरो चाहिँ नि अन्तर्राष्ट्रिय जगतले पनि राम्रो मान्दैन, तपाईँहरूलाई पनि राम्रो हुँदैन। यस्ता कुराहरू हुन्थ्यो हेर्नुहोस्। त्यो बेला एक्सेस थियो, छलफल हुन्थ्यो, कुराहरू हुन्थ्यो, संवाद हुन्थ्यो, जसले गर्दा अलिकति छिटो त्यसलाई हल गर्न सहज गर्न वातावरण पनि थियो।
हजुर। हजुर। प्रायः जसो चाहिँ भारतमा रहेको नेपाली दूतावास चाहिँ पोस्ट अफिसकै रूपमा देखिन्छ भनेर भन्छन्, यहाँको पालामा चाहिँ अलि एक्टिभ भएको छ कि के हो?
होइन, यसो हेर्नुहोस्, त्यो अलिकति मैले त तपाईँलाई भने नि, अब जो राजदूत गए पनि उसको काम त तपाईँको अब आफ्नो सरकार र जुन मुलुकमा हामी जान्छौँ त्यहाँको सरकारले पनि अब एक्सेस दिएर भने अब त खालि हामी के भनेदेखि अब सीमित दायरामा बस्नुपर्छ। उनीहरूको पनि के बाध्यता छ। म त जान साथै पहिले त्यहाँ अब भन्नु न दिल्लीको हाम्रो अब सम्बन्धित हाम्रो डेस्क अफिसरहरूले चाहिँ होइन सर यहाँ त मोर देन 200 मिसन अफिसेसहरू छन्, सबै मिसन अफिस एक्टिभ भयो भनेदेखि त हामीलाई त बडा गाह्रो हुन्छ। त्यस कारण चाहिँ तपाईँलाई सेवा गर्न हामी छौँ, हामी जे गर्छौँ त्यो चाहिँ तपाईँको जो भन्छ नि अब सेवामा गुनासो गर्ने मौका दिँदैन भनेर उनीहरूले भन्थे, तर म चाहिँ कुरो बुझ्थेँ, किन मैले तपाईँलाई लैनचौर पनि देखाएको छु हेर्नुहोस्, यहाँ लैनचौरको एक्टिभिटिज देखेको छु होइन।
प्रभाव। हो।
अब त्यहाँ हाम्रो चाहिँ त्यो सीमित भूमिका त्यहाँ त कस्तो भने नेपाली दूतावासले हाम्रा छिमेकी सांसदहरूलाई जुन अब भारतका चाहिँ सांसद छ नि हाम्रो यो बोर्डरका, बोलायो भने उनीहरू पनि डराएर पहिले सोध्ने, सर एकचोटि हाम्रो परराष्ट्र मन्त्रालयलाई चाहिँ भनिदिनुहोस् न त हामीलाई त ब्ल्याकलिस्टमा राखिदिइहाल्छ त, नसोधिकन गयो भएर। अब त्यहाँ त्यस्तो कडा छ। मैले भने नि ब्रिटिसले बनाएको जुन एउटा उनीहरूको सिस्टम छ त्यो चाहिँ हेर्नुहोस् भेरी स्ट्रङ, त्यो हामीले बुझ्नुपर्दछ।
कडा छ।
अब त्यसलाई चाहिँ बिस्तारै बिस्तारै पनि अलिकति त्यसलाई चाहिँ अलिकति डाइल्युट गरेँ है, होइन यस्तै हेर रेसिप्रोसिटी हो,
ए भनेपछि त्यहाँको सांसदहरूले चाहिँ चाहेर पनि सिधै दूतावाससँग या नेपाली राजदूतहरूसँग भेट्नलाई नजान्ने चलन।
नजाने चलन। अझ म त फेरि 3-4 वर्ष हेडलेस भएर गएको हो त्यहाँ, के भनेदेखि अब त्यो त्यस्तो अवस्था थियो। त पछि त्यसलाई हामीले तोड्यो, अलिकति नेताहरू पनि आउनु थाले बिस्तारै भन्छौँ न, भारत नेताहरू पनि आउनु थाले। त्यहाँ मेरो पालामा चाहिँ भन्छौँ न आउने जानेहरू चाहिँ क्रमहरू पनि बढ्यो। तर त्यो चाहिँ के भनेदेखि बडा मुस्किल छ, नत्र भनेदेखि उनीहरूको ब्युरोक्रेसीले चाहिँ त्यसलाई चाहिँ खास गरेर परराष्ट्र मन्त्रालय चाहिँ रुचाउँदैन रहेछ।
हजुर,
उनीहरूले चाहिँ सीमित जे हो हाम्रो माध्यमबाट बाहेक अन्त हुँदैन भन्छ। तर अनि मैले यसो रेसिप्रोसिटी पनि हो नि त, तिमीहरूको लैन्चो दूतावासलाई पनि हामीले यही भन्यौँ भने के होला त? अब मसँग त साधन पनि छैन, बजेट पनि छैन, स्टाफ पनि छैन। अब राजनैतिक मान्छे भएको नाताले अलिकति मैले आफ्नो व्यक्तिगत सम्बन्धको कारणले भेटघाट गरेँ भने दुःख नमान भनेर त्यसरी चाहिँ मैले चाहिँ आफ्नो काम कुरा गर्थेँ। हेर्नुहोस्, त्यो डिपेन्ड्स चाहिँ हजुर
यो एउटा अनुभव चाहिँ भयो होइन। अब फेरि सम्बन्धकै कुरा गरौँ। जस्तो नेपाल भारत सम्बन्ध उतार चढाव भइरहन्छ, भइरहेकै देखिन्छ होइन। यसरी उतार चढाव आउनुमा छ नि, नेपालमा कुन दलको नेतृत्वमा सरकार बनेको या कसको नेतृत्वमा सरकार छ भन्नेले कति अर्थ राख्छ?
होइन राख्न नपर्ने हो, अहिलेसम्म चाहिँ राख्ने चलन हो। किनभने फेरि हामी हेर्नुहोस् अब धेरै किसिमका अब प्रयोगहरू भए होइन, हामीले धेरै किसिमका अब संविधानहरू बनायौँ, सरकार त फेरिएको फेरि, अब मन्त्रीहरू फेरि परराष्ट्र मन्त्री फेरिने, प्रधानमन्त्री फेरिने, जसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ मेरो आफ्नो अनुभवको कुरो म तपाईँलाई सेयर गर्छु। यो प्राथमिकता र निरन्तरता भन्ने दुईवटाको शब्द कुटनीतिमा बडा महत्त्व राख्छ। नेपाललाई कहाँ कहाँ दुःख छ, कुन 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 कुरामा नेपाली जनतालाई बिजेको छ त नेपालले भन्नु पऱ्यो नि। त्यो हामीले चाहिँ हाम्रो प्राथमिकतामै नराखेपछि अर्कोलाई त सजिलो हुन्छ। जस्तै भन्छ न सीमाको विवाद नयाँ कुरो होइन नि, यो त नेपालले पनि भारतले पनि आफ्नो परराष्ट्र मन्त्रालयको प्रोटोकलमा स्वीकारेर अरू हामीले डिजिटल म्यापिङहरू गरेर चाहिँ धेरै समस्याको समाधान गऱ्यौँ। तर सुस्ताको क्षेत्र र कालापानी क्षेत्र, मैले क्षेत्र भन्दैछु, पोइन्ट होइन हेर्नुहोस्, त्यो क्षेत्र चाहिँ विवादित क्षेत्र हो, त्यो चाहिँ निरूपण गर्न बाँकी छ। त्यसलाई चाहिँ हामीले अलिकति माथिल्लो स्तर खास गरेर सचिव स्तरको संवादबाट राजनैतिक सहमतिमा हल गर्छौँ भन्ने कुरा त प्रोटोकलमै छ नि। अब त्यो विवादित क्षेत्र पनि बिर्सेर अब कुरो त कहाँ पुग्यो भने त हामी चाहिँ कागज लिएर उफ्रने, उनीहरू चाहिँ कब्जा नछोड्ने है, त्यहाँ पुग्यो आजको यथार्थ अवस्था चाहिँ। अब त के भन्दा भारतले पनि त्यो हिजोको विवादित क्षेत्रमा जानु पर्दाखेरि चाहे प्रधानमन्त्री मोदी हुन् चाहे अरू, उनीहरूले आफ्नै ठाउँ जस्तो गरेर उपयोग गर्न थाले। यो कुरो नेपाललाई त बिजेकै छ। ए बाबा छलफल गर्ने भने छलफल कहिल्यै हुँदैन, एजेन्डामा कहिल्यै आउँदैन। त्यो हाम्रो चाहिँ एजेन्डामा प्राथमिकता र निरन्तरता कन्टिन्युटी त हामीले दिनु पऱ्यो नि होइन। यसमा त अब भारत रिसाउँछ कि यो चाहिँ पछि गरौँला अथवा यो एजेन्डा चाहिँ पछि राख्नु भनेर भारतले भन्यो भन्दैमा मान्ने हाम्रो कमजोरी हो नि। त्यस्तै अरू पानीको विवादका कुरा छन्, तपाईँलाई भन्नु पनि म त तराईको मान्छे हेर्नुहोस् है, अहिले भन्यो अहिले खास गरेर आज एज अफ टुडे सम्पूर्ण नेपालको चाहिँ तपाईँको तराईसँग जोडिएका हाम्रा चाहिँ अब ठाउँहरू अहिले चाहिँ डुबानले पीडित छन्। हेर्नुहोस्, किसानहरू डुबानबाट पीडित छन्, किनभने भारतले अन्तर्राष्ट्रिय कानुन र यसका चाहिँ केही नियमहरू अभिसन्धिहरू छन्, त्यसको विपरीत नेपाल सरकारको सहमति बेगर होइन तपाईँको पश्चिममा अब तपाईँको यो लक्ष्मणपुर बाँध, खुर्दलोटन, यो बजाहा, महली सागर लगायत तपाईँको भन्छ नि मेचीदेखि महाकालीसम्म नयाँ बाँधको नाममा पहिले ब्रिटिसको पालामा चाहिँ सानातिनो पैनीहरूलाई यसो रोकेर त्यहाँ गाउँघरमा गाउँहरू मिलेर चाहिँ सिँचाइ गर्ने कुरो हुन्थ्यो नि, त्यसलाई भारतले चाहिँ ठुल्ठुलो बनाउँदै लग्यो, बाँधकै रूप दियो। हेर्नुहोस्, पुरा त्यसको रिटर्निङ वाल लगाएर ठुलो पानीको भोल्युम चाहिँ रोकेर चाहिँ गर्ने गर्न थाल्यो। त्यसले गर्दा नेपालको क्षेत्र चाहिँ बढी डुबान हुन थाल्यो। यसमा नेपाली किसानहरू कराएको कराई है, नेपाल सरकारले प्रतिवाद गरेको गरे। अब द्विपक्षीय हाम्रो सहसचिव स्तरको चाहिँ मेकानिजमहरू छ, जोइन्ट मेकानिजम इरिगेसनको पनि होइन, त्यो तपाईँको यो डुबानहरू चाहिँ हेर्ने हो भने अब उनीहरूले पनि कुरा त उठाउँछन्, तर निर्णय हुन सक्दैन, न किसानले क्षतिपूर्ति पाउँछ न यसको समाधान हुन्छ। आज पनि त्यही छ अवस्था। हेर्नुहोस्, यो कुरा चाहिँ के भने नेपालीलाई त बिच्छ नि, र पानी चाहिँ यस्तो कुरा हेर्नुहोस्, प्रकृति प्रदत्त कुरा हो बानीजी। यो दशक चाहिँ पानीको दशक हेर्नुहोस्, खासै खानेपानीको हिमालयन वाटरको यति ठुलो महत्त्व छ। अब यसको त झन् झन् बढ्छ त, हामीले उपयोग गर्न सक्यौँ भनेदेखि यो पानीले स्वर्ग बनाउँछ, उपयोग गर्न सकेन भने प्रत्येक वर्ष विनाश दिन्छ।
हजुर, अहिले त्यही नै भइरहेछ।
त्यही भएर चाहिँ भारतलाई पनि त्यही भएको छ, नेपाललाई पनि त्यही भएको, नबुझेर नि।
हजुर,
युपी र बिहारका जनता त्यहाँ पनि त्राही त्राही छन् त। हामीले सधैँभरि जस्तै कोसीलाई उनीहरूले यो त दुःखको चाहिँ यो दुःखको चाहिँ अब भन्छ नि विषय वा दुःखको नदी, दुःखको पानी भन्छ, त्यो होइन नि त।
हजुर हजुर, पानी त स्वर्ग हो होइन, उपयोग गर्न जाने स्वर्ग नै हुन्छ दुई देश नै होइन।
पानी त स्वर्ग हो जाने। हो हो
नेपाल भारतको सम्बन्ध चाहिँ उतार चढाव आइरहनुमा यही पानीकै कुरा, यही सिमानाकै कुरा पनि प्रमुख कारण भन्छन्।
एटिच्युड, अलिकति इन्डियन एटिच्युडलाई म अलिकति यसमा चाहिँ भन्नुहोस्, अब समयअनुसारको सुधार उहाँहरूले गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन र नियमलाई पनि मान्छु भनेर भन्नु पऱ्यो एउटा, र नेपाल सरकारको पनि सहमति छ कि छैन भन्ने कुरालाई चाहिँ अब भारत सरकारले पुनरावलोकन गर्नुपर्छ। यो कुरो कहिलेकाहीँ चर्चा उठ्थ्यो है। अब भारतीय प्रशासनले के भन्छ, हामीले त नेपाललाई मिलाएकै छौँ त, नेपाल सरकारको सहमति नभए यत्रो वर्ष कसरी चल्यो होइन, उनीहरूले भन्ने त्यो हो, तर यथार्थमा त्यो होइन। त्यो त मैले त नजिकबाट हेरेँ, गहिरिएर हेरेँ है। अब कोशी र गण्डकको सम्झौता कहिले भएको थियो है, त्यति पुरानो सम्झौता हामीले गाली खाएको खाइछौँ। त्यो सम्झौतामा नेपालले जति क्युसेक पानी पाउनुपर्छ भनेर भनेको छ, पाउने भनेर भनेको छ, त्यो पानी त हिउँदमा पनि पाउनु पऱ्यो नि, बर्सातमा त त्यसै भेलाउँछ हेर्नुहोस् है, छैन।
अहिलेसम्म पाएको छैन है सम्झौता अनुसारको।
त्यो फल्ट छ तपाईँको, जुन हाम्रो चाहिँ त्यहाँ बनेको चाहिँ अब संरचना छ नि, त्यसैमा फल्ट छ। त्यसलाई सुधार्ने भन्ने कुरो अझसम्म हुँदैन। हामीले चाहिँ एज पर एग्रिमेन्ट पानी पाउन सकिरहेका छैनौँ। एज पर एग्रिमेन्ट त्यहाँको किसानहरूले जति पनि अब डुबानहरूबाट त्यसबाट तपाईँको क्षति हुन्छ नि, क्षतिपूर्ति पाउने भन्ने कुरा चाहिँ त्यो पाउन सकिरहेको छैन। यो कुरा त नेपाल सरकारले नभने, हामीले नभने, त्यो यसलाई हाम्रो प्राथमिक एजेन्डामा नराखे, निरन्तर रूपबाट पुस नगरे त भारतले त आइसन्चो छ।
यति क्रान्तिकारी नेतृत्वहरू र दलहरू सत्तामा हुँदा पनि त्यति पुरानो सम्झौता कार्यान्वयन नआउँदा पनि तैचुप मैचुपै छन् कि
अब कुरो यसो उठायो है, उठाएपछि अब अनिखेरि फेरि अब त्यो उठाउने व्यक्ति हट्छ, हटेपछि नि अर्को व्यक्तिले अब त्यसलाई फेरि डाइल्युट गरिदिन्छ।
अहिले त त्यो उठ्न पनि छोड्यो। जस्तो तपाईँहरू 48, 51 या 56मा संसदमा हुँदाखेरि जुन ढङ्गको त्यो आवाज उठ्थ्यो नि सीमावादका कारण होइन, अथवा चाहिँ भारतले सडकको नाममा पुलको नाममा त्यो निर्माण संरचना निर्माण गर्दा नेपाली क्षेत्र डुबानमा पर्दा संसदमा जुन घनीभूत रूपमा आवाज उठ्थ्यो, सरकारलाई घुँडा टेक्ने गरेर आवाज उठ्थ्यो, अहिलेका पछिल्ला गणतन्त्र आइसकेपछिका सदनहरूमा त त्यो सीमा क्षेत्र डुबान क्षेत्रहरू त एकदमै झिनो आवाजमा उठ्न थालेको छ,
हो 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 अब सेन्सिटिभिटी नबुझेर पनि हुनसक्छ। हेर्नुहोस्, जस्तै हो मैले भने नि, अब प्रतिनिधिहरूको पनि अब प्राथमिकतामा जनता पनि भन्दा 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 वाक्क भइसक्यो है, कति भन्ने कति कराउने, जति रोए पनि जति कराए पनि कुरो त्यही हो, उनीहरू पनि थाक्यो होला है। अब प्रतिनिधिहरूले पनि यस्ता कुरामा चाहिँ ध्यान पुर्याउन अलिकति संवेदनशीलता बुझ्न चाहिँ आफैले पनि अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। यो त राष्ट्रिय समस्या हो।
अथवा लैनचौरले आवाज कम गर्न मिलाएको पनि हुनसक्ला।
अब त्यो त अब अलिअलि आफ्नो आफ्नो किसिमको हेर्नुहोस्, अब स्वार्थ त होला, जस्तै हुन्छ नि अब भन्दा त।
उनीहरूले भन्छन् नि यहाँले अघि भने जस्तै हामीले मिलाइरहेकै छौँ, तपाईँ किन बोलेको भनेर तपाईँलाई भने जस्तै
नेपालमा समस्या छैन भने यो तपाईँ बिचरा बोल्नेको हो भन्ने खालको कहिलेकाहीँ जस्तो हुन्छ, मेमाथि पनि त्यो आरोप आउँथ्यो, अरू कोही बोल्दैन तपाईँ मात्रै किन बोल्ने भन्ने कुराहरू आउँथ्यो हेर्नुहोस्।
तपाईँलाई नै हो।
या अरूलाई पनि बोल्नेहरूलाई, यसबारेमा लेख्नेहरूलाई यो चाहिँ अलिकति अरूभन्दाले अलिकति बढी नै पो भयो त, केले लेख्छ किन बोल्छ, त्यो उनीहरूको सोच होला, त सबैको होइन।
हजुर
यसमा चाहिँ हामीले भारत सरकारलाई राम्रोसँग कन्भिन्स गर्नुपर्दछ। अन्तर्राष्ट्रिय कानुन आफ्नो ठाउँमा छ, सन्धिहरू छन् जुन भारत पनि बाँधिएको छ, हामी पनि बाँधिएका छौँ। जस्तै भनौँ न, नेपालमा हामीले अब इन्टरबेसिन त्यो वाटरलाई ट्रान्सफर गर्ने कुरामा, चाहे मरिन डाइभर्सन कुरा, चाहे सिक्टाको कुरा है, तपाईँको अरू पनि कमला डाइभर्सन कुरा गऱ्यो भने त्यहाँ भारत सरकारको विरोध हुन्छ, होइन यो गर्न पाइन्न, यो चाहिँ बेसिनलाई एउटा बेसिनको पानी अर्को बेसिनमा लान पाइन्न भनेर गए कता कताको अन्तर्राष्ट्रिय कानुन नियम के के झिकेर उसले चाहिँ गाह्रो, हामीलाई गाह्रो गाह्रो पार्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सहयोग त्यसमा जुटाउनलाई हामीलाई गाह्रो गाह्रो पर्छ, आफ्नो पैसाले जबरजस्ती गर्ने कुरा छुट्टै हो, होइन गाह्रो पर्छ। तर हामी चाहिँ यसमा चाहिँ साह्रै कमजोर देखिएका छौँ।
हजुर
हामीले आफूले पानीको उपयोग गर्ने बारेमा भारतलाई प्रष्ट भन्नुपर्छ। पानी त हेर्नुहोस् यस्तो कमोडिटी हो नि, पेट्रोलियमभन्दा यसको चाहिँ महत्त्व अब बढी छ हो, त्यसलाई उपयोग अहिले तपाईँले भन्नुभयो नि, यसको लागि त भारतमा पनि स्वर्ग हुने नेपालमा पनि स्वर्ग हुने काम गरौँ न। पानीको उपयोग चाहिँ के हो भन्ने बारेमा इन्टरनेसनल कन्सल्टेन्ट राखौँ, उसले अन्तर्राष्ट्रिय कानुनलाई हेरेर नेपालको पनि लाभ भारतको पनि लाभ हुने योजनाहरूमा आज पञ्चेश्वरदेखि लिएर अप्पर कर्णालीदेखि दुनियाँभरि त्यत्तिकै अड्किया किन छ भन्दाखेरि यस्तै सानो सानो कुरामा किन आफैले गर्नु खोज्छ भारतले, डिपिआर आफै गर्ने आफै कार्यान्वयन गर्ने गर्दाखेरि धेरै किसिमका शङ्का उपशङ्काहरू विवादहरू बढ्छ। हेर्नुहोस्, हामीले एउटा फ्री रेफ्री राखेर गऱ्यो भनेदेखि त यी कुराहरूको चाहिँ मलाई लाग्दछ यो चाहिँ नेचुरली समाधान उहिले हुन्थ्यो।
हजुर हजुर। यहाँ सीमा क्षेत्रमा बस्ने, कपिलवस्तुमा बस्ने भएर तपाईँले आफ्नो नगर क्षेत्रदेखि लिएर मेची महाकालीको समस्या देख्नु भएको छ। राजदूत भइसकेपछि उनीहरूले गर्ने व्यवहारहरू त्यो पनि यहाँले अनुभव गर्नुभएको छ होइन। जस्तो नेपालकै राजनीतिमा हेर्ने भने 48 सालदेखि निरन्तर जित्दै आएका र संसदमा प्रतिनिधित्व गर्दै आएका शेरबहादुर देउवाको काङ्ग्रेसका सभापतिको कुरा गरौँ या केपी ओली एमालेका अध्यक्षकै कुरा गरौँ होइन, उहाँहरू नै आलोपालो नेतृत्वमा हुनुहुन्छ कि। अब यो नेतृत्वलाई पनि त्यो समस्या त थाहा नभएको होइन, चाहे गण्डक नहरको कुरा, चाहे कोशी नहरको कुरा, चाहे शारदा ब्यारेजको कुरा होइन, चाहे विभिन्न त्यो बाँधहरूले पुर्याएको क्षतिको कुरा होइन, त्यो असमान ढङ्गको संरचना र वितरण प्रणालीमा अब कङ्ग्रेस एमाले अहिले एकै ठाउँमा पुगेका छन्। यहाँले अहिले जुन गम्भीर रूपमा यो विषयमा चाहिँ भारतलाई बोल्नुपर्ने हो भन्नुभएको छ नि, कि यो नेतृत्व अबको दिनमा बोल्ने आँट गर्ला?
अब गर्नुपर्छ, गर्नुपर्छ। गरेन भने असान्दर्भिक हुन्छ त, गरेन भने समस्या फेरि यथावतै रहन्छ, समाधान हुँदैन। चाहे सीमाको समस्या होस्, चाहे पानीको चाहिँ बहुउपयोगको कुरा होस्, चाहे ऊर्जाको चाहिँ तपाईँ जस्तो अहिले भन्नु न व्यापारका कुरादेखि लिएर ऊर्जालाई उपयोग गर्ने कुरा छ नि त। यो युक्रेनको युद्ध हुन्जेलसम्म त भारतमा पनि अहिले उनीहरूले थर्मल पावर खास गरेर कोलबाट चाहिँ इनर्जी निकाल्छ होइन, त्यो त महँगो छ हेर्नुहोस्। हाम्रो ऊर्जाभन्दा उनीहरूको ऊर्जा महँगो छ। अब जनताले त महँगो ऊर्जा दिएपछि त महँगै तिर्छ। नेपालको सस्तो ऊर्जा लिनलाई चाहिँ if but गर्ने, यहाँ चाइनिज ठेकेदार छ अरे, चाइनिज सप्लायर छ अरे, के चाइनिज पनि काम गरिरहेको थियो अरे भनेर है यो लिन्छु त्यो लिन्न भनेर त्यहाँको जनता पनि त परेसान छ नि। हामीले त ग्रिन इनर्जी आखिर इन्भाइरोमेन्टल कमिटमेन्ट त भारतको पनि छ होइन। आउने तपाईँको 10 वर्षभित्र हामी चाहिँ नि जिरो इमिसन गर्छु के के गर्छु भनेर भनेको छ त कसरी गर्छ त? यस्ता कुरामा चाहिँ नेपाल सजग हुनुपर्दछ, हामीले भारतलाई बुझाउन सक्नुपर्दछ यस्तो किसिमको। अब तैँले नभए पनि तेरो बाजेले त यो पानी धमिलो पारेको थियो भन्ने हिसाबले त्यो एटिच्युड चाहिँ छोड्नुपर्छ। तपाईँहरूले नेपालप्रति चाहिँ फ्रेन्डली हुनु पऱ्यो। नेपालको ऊर्जा जस्तो ऊर्जा भए पनि नि भन्दैन, त्यो ऊर्जालाई हामीले यहीँ कन्ज्युम गर्ने कुरा, अथवा जस्तै भन्दैन बङ्गलादेश चाहिँ सबभन्दा बढ्ता अहिले पावरको चाहिँ टन छ, भोको छ। भुटानको ऊर्जा नेपालको ऊर्जालाई भारतले त्यहाँ भन्दैन हामी सबै किसिमको सहमति गर्छु भनेर बिमस्टेकको फोरममा, बिबिआइएनको फोरममा पटक पटक कमिटमेन्ट गरेको छ। अब बिस्तारै त्यो पनि डाइल्युट हुँदैछ। अब त फेरि भारतले आफैले मेरो मर्जी मलाई खुसी लाग्यो दिन्छु नभए दिन्न भन्ने जस्तो कुरो हुन थाल्यो। यो त भएन नि। यो कुरामा हामी सजग हुनुपर्छ, भारतलाई सम्झाउनुपर्छ।
घचघचाउन चाहिँ नेपाल पक्ष नै तयार हुनु पर्यो होइन?
एकदम हेर्नुहोस्, हामी तयार हुनुपर्छ। किन भुटान तयार छ, अब बङ्गलादेश तयार छ, नेपाल तयार छ भने भारत पनि तयार नभएर भयो आफ्नो कमिटमेन्टमा।
हजुर,
तै पनि हामी चाहिँ भन्न चाहिँ अलिकति हिचकिचाउँछौँ।
चुकिरहेका छौँ, हामी चुकिरहेका छौँ। छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। भारत सरकार कहाँ गम्भीर हुने र नेपालको नेतृत्व कहाँ गम्भीर हुने भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री एवं भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय हुनुहुन्छ। उहाँसँग हामी नेपाल र भारतको सम्बन्ध अहिले कस्तो छ, अब कस्तो हुनुपर्छ र नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले अब कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
फेरि धन्यवाद।
एउटा सानो तथ्याङ्क राखेर म फेरि अगाडि बढाउँछु। तीनतिर भारतले घेरेको नेपाल छ, त्यसकारण भारतको दबदबा नेपालमा छ भन्नेमा यो सत्य छँदैछ होइन। भारतले चाहिँ जस्तो लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रमा मात्रै 372 वर्ग किलोमिटर जमिन अतिक्रमण गरेको भन्ने देखिन्छ। नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर र अन्य ठाउँमा 89 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको भनेर विभिन्न तथ्याङ्कले देखाउँछ। भारतसँगको सीमा कायम गर्ने 8553वटा पिलरमध्ये आधा हराएको अहिले त्यो गुनासो पनि देखिन्छ। जानी जानी बेपत्ता पारियो या पानीले नदीले बगायो त्यो आफ्नै ठाउँमा छ। पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म हजारौँ हेक्टर नेपाली भूमि भारतले जबरजस्त भोगचलन गर्दै आएको भनेर सीमाविदहरूले भन्दै आएको अवस्था देखिन्छ। अघि हामीले भनिहाल्यौँ, भारतले बाँध, पुल, सडक निर्माणको क्रममा पनि धेरै नेपाली भूभाग डुबानमै छ। पानीमा वितरणमा असमानता छ, हामीले अझै समानता पाउन सकेका छैनौँ भन्ने छ नि। यी सबै यो असमानता र यो अतिक्रमणको बोझ बोकेर नेपाल र भारतको सम्बन्ध चाहिँ कसरी सौहार्दपूर्ण हुन सक्ला, कसरी आगामी दिनमा बलियो बन्न सक्ला?
हामीले क्याटेगोरिकली हाम्रो समस्याहरूलाई भारतलाई भन्नुपर्दछ। नभन्ने हो भने अब उनीहरूको त यो कन्सर्न होइन, हेर्नुहोस् यो डिप्लोमेटिक कन्सर्न त हो, तर प्र्याक्टिकल कन्सर्न होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, अघि मैले तपाईँलाई भने नि होइन, हामीले नेपाललाई ठिक राखेका छौँ, अब ठिकै छ त भनेर भन्दाखेरि उनीहरूले पनि टाउको दुखाउँदैन। एक चाहिँ तपाईँलाई सानो उदाहरण भनौँ, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जब चीन र भारतको चाहिँ एउटा संयुक्त वक्तव्य आयो नि लिपुलेखको बारेमा, अनि सोझै प्रधानमन्त्री मोदीलाई फोन गरेर लिपुलेखको बारेमा यो त हाम्रो हो, लिपुलेख हाम्रो पोइन्ट हो, कसरी तपाईँहरूको चाहिँ यसमा वक्तव्य निकालेको भनेर भनेपछि त्यहाँ हल्ला खल्ला मच्यो। कालापानी सबैलाई थाहा थियो, लिपुलेख भन्ने नामै थाहा थिएन। अहिलेको सायद हाम्रो अब मिनिस्टरै हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्थ्यो जयशङ्करजी, उहाँले नै मलाई फोन गरेर भन्नुभयो नि, यो त के हो तपाईँको प्रधानमन्त्रीले सोझै यसरी हाम्रो प्रधानमन्त्रीलाई फोन गरेर लिपुलेख के हो भन्दा हाम्रो प्रधानमन्त्रीले त जङ्गी लिपुलेखको बारेमा के भएको हो र सोद्धा हामी त यहाँ आत्तियौँ। मतलब त रोचक पक्ष भनेको नि कि धेरै कुरो उनीहरूलाई पनि थाहा नहुन सक्छ नि त। उनीहरू त के भनेदेखि 1 to 1 भेटमा नेपालमा चाहिँ के के कुरामा संवाद भयो भनेर उनीहरू चाहिँ इन्स्टिट्युसनल मेमोरी हुन्छ, त्यो कुरो चाहिँ रेकर्डमा राख्छ। हेर्नुहोस्, जहिले तपाईँले देख्नुहुन्छ नि, खास गरी प्रधानमन्त्री मोदीले भेट्दाखेरि हाम्रो चाहिँ वान टु वान भनेर एक्लै बस्ने चलन छ, उहाँको चाहिँ एउटा नोट टेकर हुन्छ, उसले नोट गर्छ के के कुरा भयो भनेर। अनि त्यो त्यसपछिको नेक्स्ट मिटिङमा उनीहरूले त कन्टिन्युटी चाहन्छ, त्यो कन्टिन्युटी ब्रेक हुँदै उनीहरू त आनन्द हाइसन्छ, यसलाई हिजो कुरो त आज यो भर्ने त त्यो प्राथमिकतामै छैन भने अब छैन भने छैन।
नेपालले उठाउँदै उठाएन।
यस्तै गरेर धेरै बिग्रियो, त्यो नगरौँ। मेरो चाहिँ आग्रह के हो भन्ने हेर्नुहोस्, हामीले नि अब यो कोड अफ कन्डक्टका कुरा धेरैचोटि उठ्यो नि, परराष्ट्र मन्त्रालयले कतिचोटि कोड अफ कन्डक्ट बनायो होइन, कस कसको पालन के के निर्णय हो, त्यो कहिले लागू हुँदैन है। अब हामीले परराष्ट्र नीतिलाई, सुरक्षा नीतिलाई परिभाषित गर्ने, राष्ट्रमा त्यो बारेमा चाहिँ एउटा सोच बनाउने भन्ने जुन मैले भारतमा भने नि, भारतमा जो सरकारमा हुन्छ उसले परराष्ट्रको बारेमा उसले बोल्छ, अरू पार्टीले बोल्दैन, हस्तक्षेपै गर्दैन। त्यो उनीहरूको चाहिँ एउटा घोषित नीति छ, परम्परा छ, अनि कति आनन्द हो नि। तर यहाँ त्यस्तो छ र छैन नि त, यहाँ त एकदम बडबाजी छ, त्यसले सकेन म सक्छु भन्ने चाहिँ के सक्नु, देखियो नि त आजसम्म कति सरकार बदल्यो, कति पार्टी बदलिए होइन।
हो।
हाम्रो पीडा त जहाँको ती छ। हाम्रो व्यापार घाटाका कुरादेखि लिएर भन्छ नि, अहिले त हामीले के कुरा गऱ्यौँ, सीमाका कुरा र पानीको उपयोगको कुरा गऱ्यौँ, त्यस्तै अरू जति पनि समस्या त यथावत छ। हेर्नुहोस्, नेपालको प्राकृतिक नि, अब हामीले कृषकले उत्पादन गरेको वस्तु पनि भारत जस्तो ठुलो बजारमा जानलाई चाहिँ कुनै पनि कारणबाट अवरोध हुनु राम्रो होइन नि त।
भनेपछि हामी
अहिले यत्रो इन्टिग्रेटेड चेकपोस्टका कुराहरू छन्, सारा कुराहरू चाहिँ पहिलेभन्दा राम्रो भइराखेको छ होइन, एकीकृत जाँच चौकीहरूमा सबै सुविधाहरू छन्, तर पनि त्यो बेला बेला चाहिँ अड्किन्छ। हो, यस्ता कुराले गर्दाखेरि त नेपालमा भारतप्रति जुन एउटा अलिकति न्यारेटिभ छ नि, नेपाली जनता चाहिँ खालि यो भारत विरोध गर्छ। अनि म कहिलेकाहीँ मजाक गर्थेँ, ए बाबा अब गर्नुहुन्छ तपाईँहरूले पनि त्यसै सङ्गत गर्नुहुन्छ। हाम्रा वामपन्थी मित्रहरूको उनीहरूको चाहिँ स्कुलिङै त्यस्तै छ त, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध नगरेसम्म त्यो एबिसिडी नै पढे जस्तो हुँदैन, क ख ग पढे जस्तो नै हुँदैन, गर्नुहुन्छ के त भने अनिखेरि अनि हाँसी मजाक हुन्थ्यो। त्यसो तपाईँहरूले पनि के भनेदेखि यस्ता कुराहरूलाई चाहिँ गरेर खास गरेर अब त्यो नाकाबन्दीको बेलामा त चार पाँचवटा उप प्रधानमन्त्री, अब मन्त्रीको सङ्ख्या पनि कति कति, कसले गएर कता केही बोलेको छ, दिमाग खराब पार्ने है। अब त्यहाँ म चाहिँ जसरी हुन्छ आपूर्ति होस् भनेर उनीहरूसँग लडाइँ गर्ने, उनीहरू चाहिँ ठ्याक्क ठ्याक्क कसले कहाँ बोलेको चाहिँ कुरा चाहिँ टेप गरेर ल्याएर सुनाएर, अथवा भन्छ अब त्यो बेला कुनै आपूर्ति मन्त्री गएर चिनमा गएर बेजिङमा गएर चाहिँ 1/3 of the petroleum supply चाहिँ अब चाइनासँग हुन्छ भनेर गरेको त्यो चाहिँ एउटा एमओयुको चाहिँ कहाँ ल्याएर मलाई पल्टाउँछ। अब त राजदूत मान्छे बढी कुरा गर्ने, तेरो सरकार यसो भन्छ, त किन बढी कुरा गर्ने, तँलाई किन चाहिँ अब आपूर्ति चाहिँ सरल गर्नु पऱ्यो, अब उतैबाट ल्याऊ दुःख दिने कुरा नि।
ए
अब यस्ता कुरामा चाहिँ धेरै दुःख सहियो। हेर्नुहोस्, मेरो भनाइ के भन्दा विगतका कमी कमजोरी त्रुटि गल्तीबाट हामीले दिवंगत नेताहरू त दिवंगत गए भए उनीहरूलाई बिर्सौँ, भएकाहरूले त मनन गर्ने बेला भयो नि त, कहाँ कहाँ चाहिँ गल्ती भयो अब नगरौँ न, हाम्रो चाहिँ क्यापेबिलिटी के हो होइन, हाम्रो चाहिँ सामर्थ्यलाई उपयोग गरेर राष्ट्रको समुन्नतिको लागि त आखिर भन्ने राष्ट्रको समुन्नतिको एजेन्डामा त दुईमत नहोला नि, कसले कसरी गर्ने भन्नेमा छलफल गरौँ होइन। तर यो समुन्नतिको बाटो यो भन्ने कुरामा परराष्ट्र नीति र सुरक्षा नीतिको बारेमा त हामी चाहिँ एकमत भयो भनेदेखि हेर्नुहोस्, अनि अरूलाई गाली गर्नु पर्दैन, कमी आफूमा छ, गल्ती हामी गर्छौँ, अनि विदेशीलाई दोष दिएर लौ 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 हल्लिन थाल्यो, हल्लाउन थाल्यो, बिगार्न थाल्यो, बिग्रन थाल्यो भनेर यो नाटक चाहिँ बन्द गर।
हजुर हजुर। भनेपछि उच्चस्तरीय भ्रमणहरूमा पनि जुन पहिलो जुन विषय छलफल भएको छ त्यसपछिको अर्को उच्चस्तरीय भ्रमण भयो भने हाम्रो चाहिँ त्यसले निरन्तरता नपाउने रहेछ रेकर्डको अभावमा। आफू खुसी।
इन्स्टिट्युसनल मेमोरी भन्छ नि, संस्थागत जुन तपाईँको एउटा सम्झनामा हामीले राखेर जस्तै भन्छ नि, अब अहिले पनि हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमणभन्दा अगाडि अब केही त कुटनीतिक ल्याप्सेस छ, भारतले पनि पहिले भनेन हामी यो स्तरको होइन सभार्थ देखाउँछौँ, यो स्तरको चाहिँ हाम्रो चाहिँ भन्दैन वार्ताहरू हुन्छ, भेटघाट हुन्छ भनेर भनिदिएको भए सायद त्यही तयारीमा जानुहुन्थ्यो होला। अब त्यो चाहिँ उनीहरूको पनि के त्यहाँ
के अप्रत्याशितै थियो र यो भेटहरू?
अब त अलिकति खेल्ने कुटनीतिमा चलन हुन्छ नि त, हामी त गर्न चाहन्छौँ तर नेपालीले नि चाहँदैन भने गर्ने के, हामी त सौहार्द देखाएकै हो, भेट्दैकै हो, कुरा गर्दैकै हो। अब नेपालले कुरै उठाउनु सक्दैन, किनभने त कुरा उठाउनु तयारी साथ उठाउनु पऱ्यो नि त।
हो।
त्यसै तपाईँले मैले गफ गरेँ जस्तो गरेर भन्दा त अब यसमा चाहिँ के भनेदेखि अब आफ्ना किसिमका कुन कुन एजेन्डा हुन्, त्यसका समस्या के हुन्, अहिलेसम्मको बाइलेटरल मेकानिजममा कहाँ कुरा पुगेको छ, कहाँ अड्केको छ, यसको चाहिँ भन्दा चुरो समस्या र समाधान सहितका कुराहरू भएपछि बल्ल के वार्ता हुने हो हेर्नुहोस्।
हजुर, यो चुरो कुराहरूमा छ नि, जस्तो अहिले यहाँले भन्नुभयो समस्या त पहिचान त छ नि होइन, यहाँले धेरै पहिचान गर्नुभएको छ, अहिलेका नेतृत्व सबैलाई कण्ठ छ होइन, तर त्यहाँ मूल वार्ता स्थलमा या टेबलमा चाहिँ संवाद गर्ने बेलामा किन हच्किन्छन् हाम्रा नेताहरू?
समस्या त कण्ठै छ त, कण्ठै छ। यस्तो हुन्छ नि, कूटनैतिक वार्तामा, उच्चस्तरीय वार्तामा एउटा तपाईँको त्यसको चाहिँ अब परिसीमन हुन्छ, भनेको मतलब केही त्यसका चाहिँ अनि जस्तै एउटा केही सहमति पहिले के हुन्छ, कति कुरो उठाउने कति नउठाउने भन्ने कुरामा हामी चुक्छौँ।
चरणबद्धै गरे पनि।
जस्तै भारतले सीमा कुरा चाहिँ छँदैछ, त्यो चाहिँ पछि गरौँ भनेर भन्यो भने त्यो अब हट्यो, नेपालले त इन्सिस्ट गर्नु पऱ्यो नि। पानीको उपयोगको कुरा, ऊर्जाको उपयोगको कुरा, व्यापार घाटाका कुरा, या अहिलेका भनौँ हवाई रुटका कुरा जे जे होला नि, हामीलाई घोचेको कुरा बिजेको कुरा त हामीले भन्ने हो नि होइन, डुबानका कुरा यी सब कुरा त के भने हामीले भन्ने हो, यो त राख्नैपर्छ भनेर त्यसमा चाहिँ हामी अलिकति के भने चुक्दै गएका छौँ।
हजुर, तपाईँ कपिलवस्तुको भएर एउटा सुन्नु न, ताजा चाहिँ के रहेछ भनेर, जस्तो धेरै संरचनाहरूले नेपालको भूगोल हजारौँ हेक्टर जमिन चाहिँ डुबानमै छ, नागरिकको बाली खराब भइरहेछ, बस्ती डुबान परिरहेछ होइन। कपिलवस्तुको सेरोफेरोमा हेर्दा चाहिँ के चाहिँ डुबानको समस्या पहिला पनि थियो र अहिले पनि कायमै छ?
यो हेर्नुहोस् त, पहिले पहिले राणाकालमा र उनीहरूको चाहिँ ब्रिटिसकालमा सानोतिनो हाम्रो गाउँघरमा हुन्छ नि कुलो पाइनहरूलाई अलिकति यसो पानी रोकेर अब के सिँचाइ गर्ने भन्ने किसिमका प्रावधानहरू हुन्थे।
सबभन्दा ठुलो चाहिँ
त्यो गाउँ स्तरमै उनीहरूको चाहिँ आपसमा एरेन्जमेन्टहरू पनि हुन्थ्यो ल, यसरी यो तहसम्मको पानी रोकेर यति पानीको चाहिँ उपयोग गर्ने भन्ने कुरो त्यो गाउँले स्तरमा अलग अलग देश भए पनि त्यो आपस समझदारीमा हुने गर्थ्यो। तर पछि गएर चाहिँ भारत सरकारले जब ब्रिटिस सरकारको पतनपछि अनिखेरि त्यस संरचना चाहिँ बढाउन थाल्यो। तपाईँलाई मैले भनिसकेँ, नेपालको सहमति बेगर र अन्तर्राष्ट्रिय कानुन नियमको त्यो सन्धि अवसन्यको पनि भन्नु नि बर्खिलाफमा एगेन्स्टमा आफ्नै किसिमबाट सडकहरू बनाउन थाल्यो होइन, कहीँ अब बन्दा बनाउन थाल्यो, कहीँ अब नयाँ चाहिँ बाँधहरू बनायो, जुन तपाईँलाई हामी कुरा गऱ्यौँ लक्ष्मणपुरका, खोर्दलोटनका होइन, त्यो महरी सागर, बजार सागर जुन मेरै जिल्लामा दुईवटा पनि पर्छ है, त्यसले गर्दाखेरि हाम्रो किसानहरूको चाहिँ बढी क्षेत्र डुबान हुन थाल्यो। पहिले यस्तो थिएन। अब त्यो बारेमा हामीले चाहिँ विरोध गरेको गरेछौँ, प्रतिवाद गरेको गरेछौँ। बाइलेटरल मेकानिजममा पनि भनौँ न यति क्षति भयो भनेर चाहिँ त्यहाँ रेकर्डहरू हेर्नु भने यति मोटा मोटा फाइलहरू तयार छन्, तर त्यसको निरूपण गर्न चाहिँ सकेका छैन। त्यो चाहिँ हाम्रो कमजोरी
क्षति कम हुँदै जानुपर्नेमा झन् बढ्दै आयो होइन, झन् दुर्भाग्यपूर्ण।
हो। त्यो चाहिँ त्यस्तै छ, ट्रेन्ड त्यस्तै छ।
हाम्रो नेतृत्व चाहिँ राजनीति र यो सत्ता कुर्सी सङ्ख्यामा मात्रै, सत्ता समीकरणमा मात्रै अल्झियो, तत्त निकायलाई पनि एक्टिभ गराएर त्यो क्षति न्यूनीकरणमा पनि ध्यान दिनै सकेन।
त्यसमा अलिकति हामीले यो जुन इन्स्टिट्युसनल मेमोरीको पनि कम भयो, जस्तै भन्छ नि यसमा फेरि कोअर्डिनेसन चाहियो। अब हाम्रो सिँचाइ विभाग होइन, मन्त्रालय, जलस्रोत मन्त्रालय, परराष्ट्र मन्त्रालय या गृह मन्त्रालय सबैको कोअर्डिनेसनबाट यो कुरा चाहिँ हुने कुराहरू हो। हामीले एक त अब कति अब बालीको क्षति भयो भन्ने कुरा यकिन गर्दै हामीलाई चाहिँ अब 4 महिना लाग्छ, त्यति बेला मात्रै पानी सुकेर धान काटिसकेका हुन्छ हेर्नुहोस् है, त्यो त तत्काल हुनु पऱ्यो नि त, कति क्षति भयो त भन्ने कुराको त्यो क्षतिको अनिखेरि समयमै उनीहरूलाई दाबी गर्न सक्नु पऱ्यो। त्यसपछि हामी अलिकति चुकेका छौँ।
हजुर, अब यो पञ्चेश्वरको छ नि 29 वर्षदेखि अड्केको कुरा, हामी अहिले गण्डक नहर, कोशी नहर या अरू अरू बाँधको कुरा गऱ्यौँ, शारदा बाँधको होइन। यो पञ्चेश्वरको सवालमा अहिले जुन 251 मेगावाटको विद्युत खरिद गर्ने भन्ने छ, 10 वर्षमा 10,000 मेगावाट भन्ने छ, यो वर्ष नै सुरुवातमा राम्रै छ, हामी त 5 वर्षमै 10,000 मेगावाट बेच्छौँ कि भन्ने जस्तो पनि सङ्केतहरू देखिन्छ होइन। पञ्चेश्वर आयोजना के सफल हुन सक्ला? भारतले नै फेरि अगाडि बढाएको देखिन्छ, भारतै पछि हट्या देखिन्छ, नेपाल त्यहाँ पनि सम्झौतामा चुकेको देखिन्छ।
अब हेर्नुहोस्, आज महाकालीको जुन अब सीमा विवादको एउटा मूल कारण त्यो पनि हो, त्यसमा हाम्रा पनि कमी कमजोरी छन् कि अब भारतले पनि नि त्यसमा चाहिँ अब उदारता साथ नहेर्ने हो भनेदेखि त झन् झन् जटिल हुँदै जान्छ। किन हामीले अब महाकाली पास गर्दाखेरि पनि त अब त्यसको चाहिँ शिर, त्यसको चाहिँ भनौँ न अब मुहान कहाँसम्म भन्ने कुराको चाहिँ प्रस्ट्याउनु पनि हाम्रो दायित्व थियो। अब त्यसमा नगइकन अहिले पञ्चेश्वरमा देखेको चाहिँ खालि पानीको चाहिँ उपयोगको कुरामा अलिकति विवाद हुन्छ, किनभने नेपालसँग त्यति क्याचमेन्ट एरिया छैन सिँचाइ गर्नको लागि या हाम्रो खानेपानीको उद्देश्यको लागि हामीलाई चाहिने पानी कति भन्ने कुरा त त्यो त लिमिटेड छ हेर्नुहोस्, किन हाम्रो त्यहाँ भूभाग जनसङ्ख्या नै कम छ। त बढी भएको पानी चाहिँ भनौँ न हामीले चाहिँ लगानीमा मिलाएर गर्ने भन्ने कुरासम्म सहमति भयो। किन त्यो बेला म पनि त्यो दिल्लीमै थिएँ है, त्यो बेला सायद नितिन गडकरीजी मन्त्री हुनुहुन्थ्यो, सम्बन्धित मन्त्री। अब उनी त अलिक फ्रेङ्क मान्छे, उनले भने ए भाइ अब राजनीतिक इच्छा शक्ति देखाउँ, यो सानोतिनो विवादमा किन टुङ्गिने अल्लमल्लिने, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री मिलेर ल कुरा गरेर यसलाई चाहिँ टुङ्ग्याउने भने टुङ्ग्याउँ कि त। राजनीतिक इच्छा शक्ति नदेखाइकन अब नेपाल र भारतको बिचको सम्बन्ध त सरी टु से उहाँले प्रष्ट शब्द के भन्नुभयो, यो ब्युरोक्रेटिक यस्तो ह्यासल्सहरू छ कि एक अर्कालाई ब्लेम गर्ने, ब्लेम गेममा र यो स्याडो वारमा चाहिँ यो चाहिँ हामी फस्यौँ हेर्नुहोस्, आप भी नहीं रहेंगे हम भी नहीं रहेंगे लेकिन समस्या ऐसे रहेगा भन्ने उहाँको चाहिँ भनाइ थियो, त्यो कटु सत्य हो। त उहाँले के भन्नु भनेदेखि दुईवटा प्रधानमन्त्री बसेर किन शान्तिको कुरामा गर्ने, 2-4% नि उदारताका साथमा नेपाललाई जति पानी चाहिन्छ आजभन्दा 10, 20, 25, 50 वर्षसम्मको लागि पनि चाहिने पानीको चाहिँ ग्यारेन्टी गरौँ होइन, सिँचाइको लागि खानेपानीको लागि यति पानी चाहिँ नेपाललाई चाहिन्छ, बढी हुने पानी चाहिँ लागतमा त्यसको चाहिँ भनौँ न हामीलाई चाहिँ त्यसको त फर्मुलाहरू छन्, इन्टरनेसनल एउटा तपाईँको फर्मुलाहरू पनि छन्, प्र्याक्टिस छन्, त्यो आधारले चाहिँ लागतमा चाहिँ कम बेसी गरेर यसलाई टुङ्ग्यौँ भन्ने कुरासम्म पुगेको थियो। तर त्यही बेलामा चाहिँ अब नेपालमा अस्थिर शेरबहादुर सरकार फेरि ठ्याक्कै अब ढल्ने बेला भएको थियो, त्यो कुरो चाहिँ टुङ्गिन सकेन। त्यसलाई कन्टिन्युटी गऱ्यो भनेदेखि नि इच्छा शक्ति भयो भने मूल कुरो राजनीतिक इच्छा शक्तिबाट यी यावत समस्याको समाधान हुन्छ। हेर्नुहोस्,
त्यो राजनीतिक इच्छा शक्ति नेपालको बढ्नु पर्यो कि भारतको?
होइन, नेपालको पनि चाहियो, भारतको पनि चाहियो, दुवैको नभइकन फेरि कहाँ ताली बज्दैन नि, ताली बज्दैन दुइटै हात चल्नु पऱ्यो।
दुवैको। तर नेपालको मात्रै इच्छा शक्तिले त केही नचल्ने जस्तो देखिया छ।
होइन, भारतको त हुन्छ, भारतमा पनि त यो त हेर्नुहोस् ठुलो समस्या छ त, किनभनेदेखि पावरको पनि त्यत्तिकै क्राइसिस छ, कि पानीको ठुलो अब क्राइसिस छ। अब उनीहरूले अहिले भन्ने रिभर लिङ्किङ प्रोजेक्ट भन्दा कहाँको पश्चिमको पानी कहाँ पूर्व पुर्याउँदैछ, त्यसको लागि त हुँदैन, उनीहरूले खरबौँ खरब खर्च गर्दैछ, त्यो त पीडाले हो नि। नेपालसँगको समस्याको समाधान हुने हो भने, विन विन सिचुएसनमा जाने हो भने त्यसमा भारतको पनि धेरै लाभ हुन्छ। यो कुरा हामीले उनीहरूलाई बुझाउन सक्नुपर्छ।
भनेपछि अहिले चाहिँ नेपाल भारतको सम्बन्धमा उतार चढाव आउनु र अलिकति यो सम्बन्धमा विश्वासको सङ्कट देखिनुमा भारतले भारतको हित चाहनुमा खराबी होइन, नेपालले चाहिँ नेपालको हितमा बोल्न नसक्नु चाहिँ समस्या हो।
अब आफ्नो स्वार्थले गर्दाखेरि चाहिँ अलि बोल्न नसक्ने कुरामा चाहिँ म सहमत छु। आफ्नो स्वार्थले जस्तै हुन्छ, बोल्यो भनेदेखि नि अब पहिले मेरै कुर्सी हल्लिहाल्छ कि मेरै कुर्सी दायाँ हुन्छ कि भन्ने मान्छेलाई हुन्जेल जस्तै हुन्छ। अब योभन्दा पहिले अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीजीकै पनि एउटा झन्डै झन्डै दुई तिहाईको चाहिँ बलियो सरकार थियो, त्यो बेला मैले अपेक्षा गरेको थिएँ यो बेला चाहिँ उपयुक्त समय छ र भारतसँग चाहिँ भन्नु यी सबै कुराहरूलाई चाहिँ हामीले आफ्ना समस्याहरूलाई कार्पेट पनि राखेर सधैँभरि यसलाई चाहिँ भन्दैन अब त्यो मनमा कुण्ठा लिएर बसेर हुँदैन, प्रष्ट भन्नुपर्छ। नेपालको चाहिँ यो कुरामा समस्या छ, हाम्रो अपेक्षा यो, भारतले पनि आफ्नो जे छ त्यो भन्नु पर्यो। म त हेर्नुहोस् अब चाहना त सबै भारतकै हो, 1950को सन्धि पुनरावलोकनदेखि लिएर इपिजीको यो भन्थ्यो नि यो समूह बनाउनेदेखि लिएर यो गरौँ भन्ने त भारत अब ठ्याक्कै उल्टो भयो हेर्नुहोस्। अब चाहिँ भारतले आफैले भनेर पनि आफै पछाडि हटिराखेको छ। यो कुरो त बिस्तारै उहाँहरूले हामीले भन्नुपर्छ नि। डिप्लोमेसीमा तपाईँहरूले आफैले भनेको कुरा मोदीजीले एउटा होइन 10वटा तपाईँको फोरममा भारत नेपाल र भारतको बिचमा चाहिँ रामायण सर्किट, अब तपाईँको बुद्ध सर्किट है, महाभारत सर्किट सब बनाएर 8 लेनका सडक, हाम्रो एयर कनेक्टिभिटी रेलवे कनेक्टिभिटी गर्नुपर्छ, ल गरौँ, सँगै अगाडि बढौँ, समृद्ध बनौँ भनेर भने हो त, खोइ त त्यो। अहिले तपाईँले भन्दा भन्दा फेरि कहाँ गएर अड्क्यो त, तपाईँको सरकारले किन अड्काइदियो त भन्न सक्नु पऱ्यो नि हामीले है, कुरो कहाँ अड्क्यो
हजुर, अहिले पछिल्लोमा हाम्रा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमणमा पनि त्यो कनेक्टिभिटीको कुरा फेरि आएको छ, पार्वणको कुरा होइन, पटक पटक उठ्छ, तर कार्यान्वयनको नतिजा हेर्दा चाहिँ हामी
हो। अच्छा, फेरि तपाईँलाई भन्यो भने प्राथमिकता र निरन्तरतामा नेपालको ती एजेन्डाहरू पर्नु पर्यो। आज भन्दिनँ, ठिक छ, अब डाक्टर आरजुले उठाउनु भयो, बेस भयो, राम्रो भयो, त त्यो चाहिँ पछिसम्म हाम्रो चाहिँ कन्टिन्युड हुनु पऱ्यो। त्यो हाम्रो चाहिँ नि प्रायोरिटी एजेन्डामा के के राख्ने भन्ने कुरा त हाम्रो कुरो हो नि।
हजुर, जसरी यसअगाडि चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री हुँदा नै र सुषमा स्वराज त्यहाँको विदेश मन्त्री हुँदाखेरि नेपाल भारतको सम्बन्धमा अझ सम्बन्ध सुधार्ने जुन प्रयत्न भएको थियो नि, अहिले फेरि केपी ओलीको नेतृत्वमा नेपालको सरकार रहेको र अहिले फेरि नेपालमा पनि महिला परराष्ट्र मन्त्री भएको डाक्टर आरजु राणा भएको होला, यो महिला नेतृत्वले दुई देशबीचको सम्बन्धमा थप सुधार ल्याउन या थप आयाम थप्न सक्ला, त्यो विश्वास गर्न सक्छौँ हामी?
होइन, हामी आशावादी हुने हेर्नुहोस्, तर परिणामले चाहिँ पर्खने। आशावादी हुने हो, परिणामलाई पर्खने हो। अहिलेसम्म नेपालमा चाहिँ सधैँभरि यस्तै वक्तव्य आउँछ है, परिणाममा चाहिँ जनताले अनुभव गर्न पाएका छैनन्। यसपालि त्यस्तो नहोस् भनेर हामीले सजगताका साथमा, जस्तै भन्छ नि एउटा जुन कुशलता, चातुर्यता, गाम्भीर्यता, परिपक्वता भन्ने शब्दहरू छ नि, कूटनीतिमा यसको चाहिँ विशेष महत्त्व राख्छ। कुन ठाउँमा कति कसरी चाहिँ भन्छ नि एउटा आफ्नो चाहिँ कौशल देखाउने, चतुर्याइ देखाउने, होइन, गम्भीर बन्ने र परिपक्व कूटनीतिबाट परिणाम दिने।
हजुर
त्यसमा चाहिँ हामी नि अब हाम्रो बल त प्रशस्त छ।
हजुर
जस्तै हुन्छ नि परराष्ट्र मन्त्रालय पनि 101 मान्छेहरू छन् जो अब सेवानिवृत्त छन् वा सेवामा छन्, ती सबैलाई उनीहरूको आफ्नो चाहिँ ज्ञान, अनुभव, सिप, दक्षता जे छ त्यो अनुभवलाई चाहिँ एक ठाउँमा राखेर राष्ट्रिय सोच बनाएर गयो भनेदेखि त हेर्नुहोस् सबैले सहयोग गरेपछि त नेपालको शक्ति सामर्थ्य कम छैन। हेर्नुहोस्, म त विश्वस्त छु।
हजुर। अब परराष्ट्र मामिलामा कार्यरतहरू त्यो काबिल छन् भने अहिलेको नेतृत्वको पनि चातुर्यतालाई हेर्ने हो भने त कम देखिँदैन, चाहे प्रधानमन्त्री केपी ओलीकै कुरा।
अनि उपयोग गर्न सक्नु पऱ्यो। अब जस्तै हुन्छ नि परराष्ट्र मन्त्री भएर वा प्रधानमन्त्री हुँदैमा मै सबै कुरो जान्ने भनेर चाहिँ धेरै कुरो बोल्यो भने त्यो चाहिँ कूटनीति फेरि घातक हुन्छ। किनभनेदेखि धेरै कुराहरू अब घडीको सुई हल्लिया जस्तो गरेर पेन्डुलम भएर कहिले यता कहिले उता ढल्किन थाल्यो भनेदेखि त त्यसले फेरि के भनेदेखि नि दुष्परिणाम दिन्छ। यस्तो कुराबाट बचेर हामीले रणनीतिक रूपमा भारतसँगको, खास गरी मित्र राष्ट्रसँगको, भारतसँगको, चिनसँगको, पश्चिमी जगतसँगको, अमेरिकासँग या विश्व शक्तिहरूसँगको चाहिँ हाम्रो रणनीति कस्तो हुनुपर्दछ, जुन अहिले तपाईँलाई भने हाम्रो परराष्ट्र नीतिलाई सुपरिभाषित गर्ने र सुरक्षा नीतिलाई पनि सुपरिभाषित गर्ने, यो दुईटै कुरामा कोड अफ कन्डक्ट लागू गरेर हामी चाहिँ एकाकार हुन सक्यौँ भने धेरै फरक पर्छ।
अहिलेको परराष्ट्र मन्त्री पनि आफैमा निडर पनि हुनुहुन्छ, काबिल पनि हुनुहुन्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि धेरै पटक फर्स्ट लेडीको रूपमा पनि सँगै भिजिट गरेको कारणले गर्दा उहाँको प्रभाव पनि राम्रै देखिन्छ अन्तर्राष्ट्रिय जगतमा, होइन? उहाँले केही यो थाँतीरहेका विषयहरूलाई अगाडि बढाउन सक्नुहोला भनेर हामी विश्वास त गर्न सक्छौँ नि।
होइन, हेर्नुहोस्, अब उहाँलाई पनि अब अनुभव त यो बारेमा नयाँ हो, अब गर्नुपर्छ। हेर्नुहोस्, किन उहाँले चाहिँ अध्ययन गर्ने हो, अनुभव गर्ने हो भने यो जुन विज्ञ विशेषज्ञता कुराहरू गर्ने सबैको चाहिँ यसमा अलिकति इनपुटहरू पनि लिएर, किन उहाँलाई त अब सुविधा छ नि, सरकारलाई, सरकारका मन्त्रीहरूलाई त सुविधा छ, सेवानिवृत्त भएका, सेवामा भएका सबै मान्छेहरू, अरू पनि मान्छेहरूको सबैको भन्छ नलेजलाई, एक्सपर्टिजहरूलाई उहाँहरूले चाहिँ लिएर अगाडि बढ्दाखेरि चाहिँ अवश्य नै नेपालको पनि हित छ र भारतको पनि हित छ, किन दुवैलाई राम्रो भएको छैन। आजको अवस्था भनेको न भारतको हितमा न नेपालको हितमा। भारतमा पनि अहिले भन्नु सबै छिमेकीसँगको अब वर्ल्ड अर्डर पनि एकदम अहिले तरङ्गित छ, हेर्नुहोस्, तरल छ। त्यो कन्सिक्वेन्सेसमा अब नेपालसँगको हुँदो खानाको सम्बन्ध किन खराब पारेको, किन चिडाएको भन्ने कुरो त जबरजस्त छ। हेर्नुहोस्, म त अब बेला बेलामा कहिलेकाहीँ लखनऊ पटनातिर गयो भने यस्तो त्यहाँको मान्छेले भन्छ नि, लौ तपाईँहरू त अगाडि आउनु पऱ्यो, बोल्नु पऱ्यो, बरु यहीँ आउनुहोस्, सेमिनारहरू गरौँ भन्छ। त्यहाँ पनि जबरजस्ती कुराहरू छ। हेर्नुहोस्, सम्बन्ध सुध्रियो भनेदेखि नि हामी दुइटै स्वर्ग बन्ने, नत्र भने पानी चाहिँ अभिशाप भयो भन्ने कुरामा त हामीलाई भन्दा बढ्ता उनीहरूलाई चिन्ता छ।
ए ए
त त्यसको उपयोग हामीले गर्न सक्नु पऱ्यो नि।
त्यसकारण पनि पछिल्लो भिजिटमा परराष्ट्र मन्त्रीलाई अलि बढी प्राथमिकता दिए हुनसक्छ।
होइन, त्यो हेर्नुहोस्, अब भारतमा पनि अब अहिले होइन, अब अहिले स्थिति परिवर्तित छ, देशभित्रै पनि स्थिति परिवर्तित छ।
भारतको अरू देशसँगको सम्बन्ध बिग्रँदो।
अहिले बीजेपीको भन्नु आफ्नो एकमना सरकार छैन, होइन, नीतिश कुमार र अब चन्द्रबाबु नाइडूको समर्थन भएन भने त्यहाँको सरकार पनि नेपालको जस्तै नि अवस्थामा फेरि चाहिँ ढलमल हुनसक्छ। त्यो एउटा आफ्नो किसिमको चाहिँ उनीहरूको चाहिँ परिवेश छ भने अर्को चाहिँ अब जुन छिमेकीहरूसँगको सबैसँगको अवस्था चाहिँ पहिले जस्तो छैन, झन्झन चाहिँ स्थिति जटिल हुँदैछ। त्यो स्थितिमा नेपालसँगको सम्बन्धलाई हामीले चाहिँ अब छिटो एउटा छिनोफानोमा लिएर गएर चाहिँ सुमधुर बनाउन सक्यौँ भने दुइटैलाई फाइदा भन्ने कुरा मैले भनिसकेँ।
हजुर, बीजेपीको हेर्ने दृष्टिकोण चाहिँ नेपालमा के रहेछ? सकारात्मक नै हो? जस्तो नरेन्द्र मोदीकै कुरा गरौँ प्रधानमन्त्रीको या सिंहत्यो पार्टीकै नेताहरूको?
होइन, हेर्नुहोस्, अब पहिलो जुन मोदीजीको फर्स्ट भिजिट भयो नि, जुन पार्लियामेन्टमा आएर बोल्नुभयो, त्यो उहाँको चाहिँ हृदयको स्पन्दन त्यही नै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, तर एउटा जबरजस्त त्यहाँभित्र चाहिँ थियो, ए सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा मोदीजीप्रति नि र टावरिङ पर्सनालिटी भयो भन्दैमा देशको इस्ट्याब्लिस्ड फरेन पोलिसी चाहिँ तिमीले चेन्ज गर्न सक्छौ, त्यसबाट चाहिँ डिपार्चर गर्न सक्छौ भन्ने प्रश्न त ठुलो थियो। हेर्नुहोस्, हिजो जसले नेपाललाई चलाए नि, हामीले चलाएका छौँ, नेपालमा सञ्चालन गरेका छौँ, ठिकठाक छ, सबै शान्ति छ, राम्रो छ, सम्बन्ध ठिक छ भन्नेहरूको त्यो त एउटा जमात त छँदैछ, शक्ति त छ। उनीहरूको चाहिँ ठुलो क्वेसन थियो, ए तिमी नयाँ पार्टी सत्तामा आयौँ भन्दैमा तिमीले हामीले हाम्रो इस्ट्याब्लिसमेन्टले गरेको चाहिँ एउटा फरेन पोलिसी, नेपालको चाहिँ नीतिलाई चाहिँ सक्छौ परिवर्तन गर्न भन्ने जबरजस्त थियो। अब त्यसमा चाहिँ हेर्नुहोस्, मैले भने एक हातले ताली बज्दैन, केही गल्ती भारतले पनि अब गर्यो होला, पुनरावलोकन जस्तै भन्छ नि। अब खास गरेर हामीले पैसा तिरिसकेको खोपको त्यो तपाईँको डोज पनि नेपाललाई उसले दिन सकेन। हेर्नुहोस्, यस्तै यस्तै कारणले नि त्यो तुइन प्रकरणमा आँखा अगाडि मान्छे एउटा चाहिँ भन्नुहोस् अब खसेर चाहिँ अब उसको चाहिँ ज्यान गएको छ। त्यस्तो चाहिँ लासलाई अब खोज तलास गर्ने काममा, अनुसन्धान गर्ने काममा भारत अगाडि बढ्न सकेन। अनि म चाहिँ यसो बेला दिल्ली गएर उनीहरूलाई बेसरी भन्थेँ, यस्तो अमानवीय कुटनीतिले कहाँ पुग्छौ तिमीहरू? तिमीहरू हामी त एउटै संस्कृति, सभ्यता, इतिहास मैले माने बाबा, तर तिमीहरूले पनि हामीलाई भन्छौ, हामी पनि तिमीहरूलाई भन्छौँ, तर यस्तो अमानवीय कुटनीति पनि गर्ने भन्दाखेरि अनिखेरि होइन यो त कहीँ न कहीँ केही त केही त भयो होला भनेर हाँस्थेँ है। मैले भन्न खोजेको यी कुराहरू चाहिँ के भन्दा भारतसँगको एउटा राम्रो पक्ष के भन्दा हामी पनि भन्न सक्छौँ, उनीहरू पनि भन्छन्, खुलेर कुरा हुनसक्छ। अरूसँग चाहिँ अलिकति भन्छन् हामी डिप्लोमेटिकली अब बचेर कुरा गर्नुपर्ने हुन्छ। भारतसँग चाहिँ यस्तो हुँदा हुँदै पनि अब नसक्नु त दुइटैको कमजोरी हेर्नुहोस्।
हजुर, जस्तो नेपाललाई पछिल्लो चरणमा नाकाबन्दी गर्दा पनि प्रधानमन्त्री नरेन्द्र मोदी नै हुनुहुन्थ्यो र त्यति बेला नाकाबन्दीको सामना गर्नुपर्नेमा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। दुवै दुवैतिर चाहिँ पछिल्लो निर्वाचनपछि सत्ताको नेतृत्व गरेको अवस्था देखिन्छ, होइन? ओली र मोदीको सौहार्द कति बढ्न सक्ला
होइन, हेर्नुहोस् न, अनि तपाईँ अलिकति पछाडि जानुहोस्।
कि तितोपन अझै रहन सक्छ
पहिले अब मोदीजीलाई अमेरिकाले पटक्कै नरुचाएको होइन, उहाँ गुजरातको मुख्यमन्त्री हुँदाखेरि त अमेरिकनहरूले उहाँलाई छिर्न भिसा पनि नदिएको होइन, चिनको सहयोगले, अथवा किनभनेदेखि उहाँ चाहिँ मुख्यमन्त्री भएर चाइनिज इन्भेस्टमेन्टहरूलाई चाहिँ अलिक फ्रेन्डली भएर उहाँले चाहिँ भन्छ गुजरातमा पनि निम्त्याउनु भयो।
चिनको सहयोगले भनेर?
पछि गएर त भारतको प्रधानमन्त्री चाहिँ भारतमै आए। अनि म त्यो पनि गर्थेँ, ए अब नेपाललाई चाहिँ तपाईँहरूले चाहिँ औँला देखाएर चाहिँ यसो भन्नुहुन्छ, तपाईँहरू चाहिँ यत्रो इङ्गेजमेन्ट छ, ट्रेड इङ्गेजमेन्ट छ है, अनि त्यो चाहिँ के हो भन्दाखेरि हाँस्थेँ अनिखेरि होइन यसो यस्तै हो चल्छ भन्थ्यो। भने मतलब के भने यो पनि यस्तै हेर्नुहोस्, अब स्टेट स्टेटको बिचमा सम्बन्ध चाहियो, जस्तै अहिले बङ्गलादेशमा भारतले चाहेर त भएन नि, तर अप्रत्याशित घटना भयो। तर पनि एउटा के भनेदेखि सरकार सरकारको बिचमा एउटा डिप्लोमेटिक रिलेसन्स है, एउटा एक किसिमको तपाईँको आफ्नो चाहिँ फेरि नयाँ चाहिँ अब त्यो सुरु गर्नु त बाध्यता छ। त्यो चाहिँ कुटनीतिमा यस्ता किसिमका बाध्यताहरू आउँछन्। त्यस कारण यो अब ओलीजीसँगको व्यक्तिगत या मोदीजीसँगको चाहिँ व्यक्तिगत कुराहरूलाई चाहिँ त्यति महत्त्व राख्दैन। हेर्नुहोस्, मैले भने नि त मानिसबाट नै गल्ती हुने हो। हेर्नुहोस्, आफ्ना कमी कमजोरी त्रुटिलाई चाहिँ हामीले नि अब हृदयङ्गम गर्नुपर्छ, सुधार्नु पर्दछ। भारतले पनि नेपालले पनि एउटा नयाँ अध्यायमा नगइकन चाहिँ न भारतलाई सुख छ नेपाललाई सुख छ। हामीले खालि नेगेटिभ नेरेटिभ बनाएर नि भारतको मात्रै विरोध गरेर अमेरिकाको मात्रै विरोध गरेर हामीलाई फाइदा हुन्छ र हुँदैन नि। कि त हामी चाहिँ एकपक्षीय कुनै एउटा ध्रुवमा जानु पऱ्यो त्यसो गर्नलाई। त्यो होइन भनेदेखि हामीले सन्तुलित परराष्ट्र नीतिलाई हामीले राख्ने हो भनेदेखि त हामीले यो जुन पटक पटक सायद अब तेस्रोचोटि होला सुरक्षा नीति र परराष्ट्र नीतिलाई परिभाषित गरेर हामी स्पष्ट रूपबाट अगाडि नगइकन उपाय छैन भन्ने छ। त्यो गऱ्यो भनेदेखि अब न मोदीजीलाई आपत्ति हुन्छ न हाम्रो ओलीजीलाई आपत्ति हुन्छ, यो थिचोमिचोको हेपाइको कुरा पनि सिद्धिन्छ। तर के भने हामीले हाम्रो चाहिँ एकदम इन्स्टिट्युसनल मेमोरीमा कुरा राखेर हिजो के भन्यो, आज के भन्छु, भोलि पनि के भन्छु भन्ने कुरा चाहिँ स्पष्ट हुनु पऱ्यो।
हजुर, अब यसमा चाहिँ यो सुरक्षा र परराष्ट्र नीतिलाई परिमार्जन गर्दै अगाडि बढ्नेमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा चाहिँ एक्टिभ हुनु पर्यो कि प्रधानमन्त्री या सिंहको टिम नै दलहरू?
होइन, त्यो नेपाल सरकार हुनु पऱ्यो। नेपाल सरकारभित्र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विशेष भूमिका हुन्छ हेर्नुहोस्, खास गरेर परराष्ट्र मामलामा होइन। अब उहाँहरूको चाहिँ अब सक्रियता त अब नितान्त जरुरी छँदैछ, तर समग्र सरकारकै नि संसदको होइन, सरकारको संसदको नेपाल देशकै पनि त्यसमा चाहिँ एउटा के भनेदेखि नि त्यो सोचमा चाहिँ हामीले पुर्याउन सक्नुपर्छ। यसमा खालि के भनेदेखि अब मै जान्ने, अब मैले गरेपछि भइहाल्यो, अरूले बिगारेर त्यो मैले सपारेँ भन्ने हो भने त्यही दुर्गति।
हजुर, अनुभवीसँग सत्ताभन्दा बाहिर रहेकासँग पनि सुझाव लिएर यो नीतिको परिमार्जनको लागि चाहिँ अगाडि बढ्नु पर्यो होइन। अब हामी समयको अन्तिममा पनि छौँ। अहिलेसम्म हामी नेपाल भारत सम्बन्धमै कुरा गऱ्यौँ होइन। नेपाल भारतको यो अहिले बदलिँदै गरेको या अलिकति कसिन लागेको सम्बन्धलाई लिएर विदेशी चासो पनि त्यत्तिकै होला, चाहे उत्तरको चिनको कुरा गरौँ या पश्चिमा शक्ति राष्ट्रहरूको कुरा, उनीहरूले अहिलेको परिप्रेक्ष्यमा कसरी हेरिरहेका होलान्?
यो हेर्नुहोस्, अब यो त के भन्छ, यो तपाईँलाई मैले भने अहिले अन्तर्राष्ट्रिय वर्ल्ड अर्डर पनि एकदम तरङ्गित छैन। अमेरिकामा पनि चुनाव हुँदैछ, केही समयपछि अझै भन्दैन अब रुसको भूमिका होइन, अमेरिकाको भूमिका, चिनको भूमिका, अब हामीलाई सबभन्दा बढी त भन्नु भारतको भूमिका, यो चाहिँ महत्त्वपूर्ण हाम्रो लागि छँदैछ। पश्चिमा जगतहरूको पनि आफ्नो किसिमको छ। यसमा हामी स्पष्टताका साथमा अब देश एक ठाउँमा उभिने हो भनेदेखि नि अरूलाई दोष दिनु पर्दैन। हेर्नुहोस्, हाम्रो कमी चाहिँ कहाँ छ भन्दा गल्ती चाहिँ आफू गर्छौँ निजात्मक स्वार्थमा, अनि के ल मलाई चाहिँ भन्नु न अब एउटा शक्तिलाई दोष लगाइदियो, ए बाबा कुटनीतिमा त तपाईँले आमन्त्रण नगरिकन तपाईँका को आउँछ? आमन्त्रण गर्ने तपाईँले, अनि यसले गलत सल्लाह दियो भएर चाहिँ उसो चाहिँ तपाईँ अन्तरङ्ग सल्लाह पनि गर्ने, गलत सल्लाह दिएर म चाहिँ बिग्रियो भएर भन्ने हो। त्यो चाहिँ एउटा जुन एउटा लघुताभास या तपाईँको जस्तै हो हीनता बोध हामीमा छ नि, त्यसबाट चाहिँ अब हाम्रो नेताहरू मुक्त हुनुपर्छ भन्छु।
हामी बाहिरबाट त्यो मुक्त हुन र अलिकति साहस देखाएर अगाडि बढ्न चाहिँ आह्वान गरिरहेकै छौँ, अपिल गरिरहेकै छौँ होइन। यहाँ त प्रत्यक्ष राजनीतिबाट पनि तैपनि खुट्टा कामिरहेको जस्तो हामी चाहिँ ठुलो दाईको अगाडि बोल्न हुँदैन भने जस्तो त्यो लघुताभास चाहिँ जुन नेतृत्वको सरकार बने पनि त्यो चाहिँ निरन्तर देखिँदा रहँदा चाहिँ नेपालीहरू अलिक खिन्न हुने भएको जस्तो देखिने।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ कि मानवीय कमजोरी हो। अब तपाईँको मेरो बिचमा कुनै समयमा एउटा कुनै पनि किसिमको अदृश्य सम्बन्धहरू रहन्छन् भनेदेखि त्यो प्रभाव त हुन्छ हेर्नुहोस्। होइन, हाम्रो नेपालको चाहिँ एउटा अलिकति एउटा नेताहरूमा किन फेरि एउटै पार्टी एउटै नेता धेरै वर्षदेखि हुनुहुन्छ, उहाँहरूले कुन कुन कालान्तरमा कुन कुन समयमा कोसँग कस्तो किसिमको चाहिँ अन्तरङ्ग एउटा सम्बन्ध राख्नु हो, त्यसले गर्दाखेरि उहाँहरूका चाहिँ व्यवस्था छन्, बाध्यता छन्, त्यसको फाइदा विदेशीले उठाउने हो हेर्नुहोस्। अनि कहिलेकाहीँ जसरी म त अब तपाईँलाई भन्नुभयो नि, नेपालको फ्रन्टलाइन पोलिटिक्समै बसेर काम गरेको मान्छे अहिले 5-7 वर्षदेखि अलिकति असहमतिले गर्दाखेरि म टाढा छु, फ्रन्टलाइन पोलिटिक्समा नभए पनि कुरा त बुझ्छु है। त्यो बेला नेताले भन्नुहुन्थ्यो गाह्रो हो गाह्रो हो भने, के गाह्रो हो भन्दा गाह्रो हो या गाह्रो हो कुरो बुझ्नुहोस् न भन्थ्यो। कुरो भनेको त्यही हो हेर्नुहोस्, जसले जोसँग अन्तरङ्ग सम्बन्ध राखेको छ अब उसलाई दबाब परेपछि त गाह्रो हुन्छ नि, हो त्यो पनि बचेर राख्नुहोस् न।
दबाबमुक्त हुन चाहिँ सक्नु पर्यो नेतृत्व,
दबाबमुक्त हुनको लागि त अब तपाईँमा नैतिकता होइन, जुन एथिकल मोरल भ्यालु भन्छ नि, त्यसमा चाहिँ आफू चाहिँ भन्दिनँ खरो उत्राउनु पऱ्यो हेर्नुहोस्, जसको चाहिँ हामीमा चाहिँ ठुलो अहिले खडेरी छ, मूल कारण त्यही हो।
लोभ हटाउनु पर्यो।
त्यो कमजोरी पाएपछि त अब विदेशीले त अब प्रयोग गर्न खोजिहाल्छ
नेपाली नेतृत्वले नैतिकता बचाउन नै अलिक खडेरी देखियो।
होइन। मलाई चाहिँ हेर्नुहोस् अब अलिकति ती चाहिँ मलाई पनि चित्त दुखाइ छ, किनभने हामीले धेरै परिवर्तन गऱ्यौँ, तर कहिल्यै पनि भन्दैन अब लोकतन्त्रमा जहाँ चाहिँ अब मोरल एथिकल भ्यालु बेस्ड पोलिटिक्सको चाहिँ स्खलन हुन्छ नि, इरोजन हुन्छ नि, यही दुर्गति हुन्छ। अरू देशमा मानिलिनुहोस् म अब लिडर छु, मेरो कुनै योजना वा मेरो चाहिँ पार्टी असफल भयो भने म स्वतः पहिले हट्छु, किनभने मेरो पोलिसी अब असफल भयो है, मलाई जनताले पत्याएन। त यहाँ त्यो देख्नुहुन्छ देख्नुहुन्न नि, यहाँ त भन्दैन अन्तिम समय पनि मै हुँ, मेरो विकल्प छैन भनेर सबै हामी ताली बजाउँछौँ। अनि त्यो एथिकल मोरल जुन भ्यालुको चाहिँ इरोजनको कुरो मैले गरेँ नि, त्यसमा सुधार ल्याउने भन्ने कुरा त संविधानमा लेखेर कानुनमा लेखेर हुँदैन। हेर्नुहोस्,
सबभन्दा पहिलो सुधार चाहिँ त्यहीँबाटै हुनु पर्यो,
आफूबाट हुनु पर्यो, आफूबाट।
त्यो अपेक्षा गरौँ। अब
त्यो आत्मबोध चाहिँ नेताहरूमा होस्।
एबिसी जुनसुकै पार्टीको नेतृत्व होइन कि पर्टिकुलर काङ्ग्रेस एमालेलाई मात्रै होइन।
सबै होइन। आज हामी त करिब करिब हेर्नुहोस् इमान्दारीसँग भन्नुपर्दाखेरि सबै नै असफल भएर त देशको अवस्था भएको हो नि त। आज ऋणको जसरी चाहिँ ऋणको भार बढ्दैछ हेर्नुहोस्, ऋण लिएर ऋण तिर्नुपर्ने होइन, देशमा चाहिँ भन्दैन युवाहरूलाई वा देशमा चाहिँ मान्छेलाई चाहिँ अब अलिकति पनि आशा जगाउनुभन्दा झन् निराशा र कुण्ठा मात्रै बढ्ने यो अवस्थालाई चिर्न सकेनौँ भनेदेखि त हेर्नुहोस् अब समयको दण्डबाट त हामी कोही बच्न सक्दैनौँ भने
यसमा नेतृत्वको चेत खुलोस्, हामी यही नै कामना गरौँ होइन।
त्यही हो अब हाम्रो त कामना।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व मन्त्री एवं भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्यायसँग नेपाल र भारतको सम्बन्ध अहिले कस्तो छ, अब कस्तो हुनुपर्छ, सुधारको लागि वर्तमान सत्ताको नेतृत्व र दलहरूको नेतृत्व गरेकाले कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।